क्लाइमेटिक फ्याक्टरमा रेनफलसम्म भएको हो। Okay fine. Next is, ल सबैजना रेडी भयो होइन, हाम्रो स्टार्ट भयो है class. Next is edaphic factors. Next is edaphic factors. Edaphic factor पहिलो क्वेसन त इड्याफिक फ्याक्टर केसँग सम्बन्धित छ भनेरै क्वेसन आउँछ होइन। इड्याफिक फ्याक्टर चाहिँ के गर्यो एक्चुअली सोइलसँग, माटोसँग सम्बन्धित फ्याक्टरलाई हामी we call it as a edaphic factors. अर्को वर्डमा चाहिँ पेडो पनि भनिन्छ है। पेडो भने पनि सोइलसँग सम्बन्धित कुरा हो। जस्तै हामी यो पेडोजेनेसिस अथवा इड्याफोजेनेसिस, पेडोजेनेसिस अथवा इड्याफोजेनेसिस भन्ने हुन्छ, त्यो सोइल फर्मेसन भनेको हो। पेडोजेनेसिस अर इड्याफोजेनेसिस, जेनेसिस भन्छ नि, जेनेसिस भन्यो भने त्यो एक्चुअली बन्ने भन्ने हो, that is soil बन्ने प्रोसेस, सोइल फर्मेसन प्रोसेसलाई हामी के भन्छौँ? पेडोजेनेसिस अर इड्याफोजेनेसिस भन्छौँ। अर्को हुन्छ पेडोलोजी। नोट देखेन तिमीहरूले? ल म फेरि भनिदिन्छु, फेरि अपलोड गर्न भन्छु है, तिमीहरूले पाएको छैन भने, तिमीहरूसँग छैन भने। Okay, if you need that इकोलोजीको चाहिँ मैले पढाउने टपिकहरूको। ल अर्को हुन्छ pedogenesis, that is pedogenesis or edaphogenesis. त्यो के हो? सोइल फर्मेसन। पेडोलोजी भन्छ नि, स्टडी भने लोजी भनेको पेडोलोजी अर इड्याफोलोजी भन्यो भने त्यो के हुन्छ? स्टडी अफ सोइल हो। तिमीले एउटा कुरा थाहा छ कि छैन, बच्चा क्लासमा पढे होला नि, वेदरिङ भनेको के हो? What is this weathering? के भनेको वेदरिङ भने सब ठुल्ठुलो रक्सहरू हुन्छ नि, ठुल्ठुलो रक्सहरू टुक्रेर सानो सानो स्यान्ड पार्टिकल्स बन्नेलाई हामी वेदरिङ भन्छौँ। यो ठुलो रक्सहरू छ, सपोज यो टुक्रेर सानो सानो स्यान्ड पार्टिकल्स बन्छ भने that is called weathering. यो मेरो क्वेसन होइन, यो जसले नि मिलाउँछ। क्वेसन त के हो? What is the first step of edaphogenesis? Soil फर्मेसनको पहिलो स्टेप के होला? What is the first step of edaphogenesis? ल भन्न सक्छ, इड्याफोजेनेसिसको पहिलो स्टेप चाहिँ के होला? What is the first step of edaphogenesis? इड्याफोजेनेसिसको पहिलो स्टेप के हो? वेदरिङ हो। सोइल बन्नलाई पहिला के हुनु पर्यो? यस, आजलाई फर्स्ट स्लाइड हो। सोइल बन्नलाई पहिलो स्टेप के हुनु पर्यो? रक्सहरू टुक्रिनु पर्यो। त्यही भएर सबले क्वेसन, यो क्वेसन जान्ने हो। Weathering is that is first step of के रहेछ? इड्याफोजेनेसिस हो। अर्को एउटा वर्ड हुन्छ मल्चिङ भन्ने। तिमीहरू मध्ये कसैको घरमा एग्रिकल्चरको फार्महरू छ भने, फार्मिङ छ भने तिमीलाई थाहा हुन सक्छ। हामीले बोट बिरुवाहरूमा त माटोमा चिसोपन नहराओस् भनेर, माटोमा चिसोपन नहराओस् भनेर हामीले यो प्लास्टिकहरूले कभर गर्ने माटोमा, अनि प्लास्टिकको बिचमा चाहिँ प्वाल पारेर बिरुवाहरू रोप्ने यस्तो चलन हुन्छ। प्लास्टिक भएन भने परालहरू त्यो केही चिजले छोप्ने हुन्छ कि माटोलाई, त्यो त्यहाँको सुक्खा नहोस् माटो होइन, तिम्रो त्यहाँ चिसोपन रहिरहोस् भन्ने हुन्छ। त्यस्तो चिसोपन रहिराखोस् भन्नेलाई हामी के भन्छ? We call it as a mulching भन्छ। मल्चिङ भनेको moisture conservation of the soil हो। अर्को एउटा लिचिङ भन्छ नि, के हो लिचिङ भनेको? The process of eating the litchi हो? होइन है, त्यस्तो होइन नि। फेरि लिची खाने प्रोसेस अफ लिचिङ भन्ने चाहिँ होइन। लिचिङ के हो सुने यहाँ। फर इक्जाम्पल यो कुनै एउटा माटो हो, सपोज यो कुनै के हो? माटो हो। माटोमा के भयो? सपोज मुसलधारे पानी पर्यो, एकदम ठुलो पानी पर्यो माटोमा। पानी परेर माटो बगेपछि त्यसलाई के भन्छन् भन त ल?
पानी परेर माटो बग्यो भने त्यसलाई के भन्छन्? सोइल इरोजन भन्छन्। पानी परेर माटो बगेपछि त्यसलाई के भन्ने हो? Soil erosion. We call it as soil erosion. तर अचम्म, पानी पर्यो माटो बगेन, पानी पर्यो माटो बगेन, माटोमा भएको न्युट्रिएन्ट्सहरू, माटोमा भएको मिनरल्सहरू सोलुबल भएर बग्छ भने त्यसलाई लिचिङ भन्ने हो। माटै बग्यो भनेको छैन मैले, त्यहाँ भएको न्युट्रिएन्ट्सहरू, मिनरल्सहरू, सरी, मिनरल्सहरू, न्युट्रिएन्ट्सहरू बग्छ भने त्यसरी सोइलको प्रोडक्टिभिटी घट्छ भने we call it as a leaching. Washing of leaching के रहेछ? Washing of nutrients, washing of nutrients and minerals, washing of nutrients and minerals from soil हो। यस्तोलाई हामी के भन्छ? लिचिङ भन्छ है। Washing of nutrients and minerals from soil is leaching हो। त्यसलाई के भन्ने हो? लिचिङ भन्ने। न्युट्रिएन्ट्सहरू, मिनरल्सहरू सोइलमा चाहिँ बगेर गयो, सोइलबाट माटो बग्यो भनेको छैन मैले, त्यहाँ के भयो एक्चुअली सिधै तिम्रो चाहिँ नि न्युट्रिएन्ट्स मिनरल्सहरू बगेर गयो, that is called leaching भन्छ है। ल, अब अर्को छ हाम्रो सोइल होराइजन्स भनेको के हो? Next is soil horizon. Percolation भने पनि लिचिङ जस्तै हो, तर सुपरफिसियल लेयर मात्रै जाने बग्ने हो, सुपरफिसियल लेयर बग्छ पर्कुलेसनमा। सोइल होराइजन हेर, अब what is this soil horizon, अथवा यसलाई हामी सोइल प्रोफाइल पनि भन्छौँ। एनीबडी, तिमीहरू मध्ये कसैको घर के अरे म तराईतिर घर छ भने इनार बनाएको देखेका छौ? तराईतिर घर छ र इनार खनेको देखाएको छ भने माटोको लेयरहरू फरक फरक आउँछ। इनार खन्दा माथिदेखि तल जाऊ, फरक फरक लेयर माटो आउँछ हो। That is soil horizon or soil profile हो। त्यो के हो एक्चुअली तिम्रो soil horizon or soil profile हो। माथिदेखि तल जाँदै गर्दा कस्तो कस्तो सोइल पाइन्छ त हेरौँ है। सबभन्दा माथि के हुन्छ तिम्रो रुख बिरुवा आउँछ, as shown in the figure, प्लान्ट्सहरू हुन्छ। जब यो पात खस्छ नि, भर्खरै पात खस्यो, पातहरू खस्यो, फलन लिभ्सहरू भएन, अब यो त सुकेर खसेको हुन्छ, यो कुहिन थाल्छ नि, भर्खरै सुकेर खसेको छ, धेरै कुहिएको छैन हो, त्यस्तोलाई हामी के भन्छौँ? त्यस्तोलाई हामी भन्छौँ लिटर भन्छौँ। जब अलि बढी कुहिन्छ, ब्याक्टेरिया फन्जाहरू आउँछ, त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी भन्छौँ डफ भन्छौँ। त्यसलाई हामी के भन्छौँ? डफ भन्छौँ है। लिटर र डफ भनेको फोहोर हो दुइटै। यो अलि लिटर कम डिकम्पोज भएको, डफ अलि बढी डिकम्पोज भएको हो। यो दुइटै हुने लोवर लेयरलाई हामी के भन्छौँ? ओ होराइजन भन्छ है। लिटर र डफलाई हामी O1 O2 पनि भन्न सक्छौँ। सबभन्दा माथि जहाँ फ्रेसली फलन लिभ्सहरू छ हो, यस्तो धेरै कुहिएको, धेरै नकुहिएको भनौँ न, पुरै माटो नबनेको, त्यो माथिको लेयरलाई हामी के भन्छौँ? ओ होराइजन भन्छौँ। जहाँ कुहिँदैछ पुरै, जब पुरै कुहिएर माटोसँग मिसिन्छ, डिकम्पोज हुन्छ, ह्युमस बन्छ हो, त्यो ह्युमसमा रिच सोइल भनेको के हो? ए होराइजन हो। ए होराइजनलाई हामी अर्को नाममा इलुभियल सोइल पनि भन्छ है। इलुभियल सोइल, इलुभियल सोइल भनेको ए होराइजन ह्युमस रिच हो। हेर त बिरुवाको जराहरू कहाँसम्म पुगेको छ? बीसम्म हो। बी होराइजन भनेको रिच इन मिनरल्स हो, मिनरल्समा रिच हुन्छ, यसलाई आइलुभियल सोइल भन्छ है। आइलुभियल, यहाँ झुकिन पर्दैन, आई भनेको पछाडि आउँछ, बी पनि पछाडि आउने हो नि त, अलि तल के। आइलुभियल र इलुभियल छ, दुईटा नाम उस्तै उस्तै लाग्न सक्छ। आइलुभियल भनेको चाहिँ बी होराइजन हो, that is सबसोइल त्यो मिनरल्समा रिच हो है, त्यो के हो? मिनरल्समा रिच हो है। ल, दाने थाहा भयो। अनि त्यसपछि तल हेऱ्यो भने के हुन्छ? That is C horizon weathering. हेर, सी होराइजन भनेको जहाँ वेदरिङ हुने हो। लास्टमा डी होराइजन अथवा आर होराइजन रक्स हुने हो। यसरी रक्स भयो, वेदरिङ भयो, सब सोइल, टप सोइल त ए बी ए अनि लास्टमा चाहिँ सुपरफिसियल ओ हो। ल एउटा क्वेसन सोध्छु मैले, listen to question. In deserts O horizon is, question छ in deserts O horizon is, in deserts O horizon is के होला भन त। ल ओ होराइजन के होला डेजर्ट्समा? अप्सन एमा वेल डेभलप, बीमा पुअरली डेभलप्ड। ल भन एन्सर भन है। अप्सन एमा वेल डेभलप, बीमा poor develop. In deserts O horizon is. ल कतिको बुझ्यौ? यस, सबैले मिलाएको छ, it's very very excellent. किन भन्दाखेरि तिम्रो डेजर्ट्स भनेको रुख बिरुवाहरू हुँदैन, रुख बिरुवाहरू हुँदैन भने त्यहाँ पात पतिङ्गर हुने कुरा भएन। माथिल्लोले त ओ होराइजन is पात पतिङ्गर यताउता हुने हो नि त। त्यो भएर के हुन्छ, in deserts O horizon is poorly developed. Excellent answer. हो, सामान्य question, which horizon rich in humus, यो क्वेसन भयो होइन। लिटर डफ के हो, यो क्वेसन भयो। यो तिन चारवटा क्वेसन चाहिँ यहाँबाट बन्न सक्छ। Okay, got my point? ल नेक्स्ट, अब दुईटा वर्ड छ, हाइड्रोपोनिक्स र फाइजोट्रोन भनेको कस्तो हेरौँ है। यो हाम्रो फर्स्ट फिगर हेर त, यहाँ सोइल छैन नि कतै पनि। फर्स्ट फिगर हेर, यहाँ तिमीले कतै सोइल देखाएको छौ? छैन नि त सोइल त्यहाँ त। यहाँ के छ, पाइपलाइन सिस्टम छ। ओके, यहाँ के छ एक्चुअली तिम्रो पाइपलाइन छ यहाँ सिस्टम चाहिँ। अनि यहाँ पाइपलाइनमा हेर त बिरुवाहरू उम्रिएको छ नि तरकारीहरू। यहाँ लिक्विड के वाटर हाल्ने पानीमा, पानीमा चाहिँ तिम्रो न्युट्रिसनहरू राखिदिने अनि यसमा चाहिँ तरकारीहरू फलाउने हो है। यो सोइल छैन, माटो बिना पानीमा लिक्विड मिडियममा तरकारीहरू फलाउनेलाई भन्छ। जग्गा छैन भने गाह्रो भएन नि, यस्तो बनाउन सक्यो नि त। हेर त धनियाँ पुरै लटरममा छ, यो बन्दाहरू होला, यस्तो के तरकारी यसरी फलाउने। नेपालमा त्यस्तो धेरै कमन त छैन यस्तो गर्ने, तर विदेशतिर गरिरहेको हुन्छन् है। भनेपछि हाइड्रोपोनिक्स के रहेछ, सोइललेस कल्टिभेसन हो। Soilless cultivation is hydroponics. Soilless कल्टिभेसनलाई हामी के भन्छ, हाइड्रोपोनिक्स भन्छ है। Soilless cultivation is hydroponics. Soilless कल्टिभेसनलाई हामी के भन्ने, हाइड्रोपोनिक्स भन्ने है। Soilless cultivation is hydroponics हो। अर्को हुन्छ तिम्रो फाइटोट्रोन भनेको सेकेन्ड फिगर हेर, ल्याबोरेटरी हो, यो कुनै खेतबारी होइन नि त। ल्याबमा के हुन्छ, हरेक कुरा चाहिँ हामीले कन्ट्रोल गर्छौँ। यहाँ पानीको मात्रा, ह्युमिडिटी होइन, nutrition, all is control by us. That is के हुन्छ, फाइटोट्रोन चाहिँ कल्टिभेसन आर्टिफिसियल मेथड हो के। हामीले कल्चर, टिस्यु कल्चर गरे जस्तो के आर्टिफिसियल मेथडमा हो, त्यसलाई भन्छ phytotron. Cultivation in control environment हो। कन्ट्रोल इन्भाइरोमेन्टमा कल्टिभेसन गरेर हामी के भन्ने, फाइटोट्रोन भन्ने है। Phytotron is cultivation in control environment हो। कन्ट्रोल इन्भाइरोमेन्टमा हामी कल्टिभेसन गरेका छौँ, that we call it as a phytotron हो। नेक्स्ट यो जाने हो भने नेक्स्ट, ओके क्वेसन ट्राई गर त। यो मिलाउनु पर्ने एकदम इजी क्वेसन छ। क्वेसन सुन, which soil is best for plant growth भन्ने चाहिँ answer everybody knows this, loam soil. तर अरूको बारेमा पनि कुरा सुन है। क्ले सोइल भनेको त सबभन्दा सानो साइज अफ पार्टिकल भएको सोइल हो। यहाँ नाप्नु त पर्दैन, तर नाप्यो भने तिम्रो नाप्यो भने लगभग 0.002 मिलिमिटर जति हुनसक्छ। साह्रै कम हुन्छ size of particle. Smallest size of particle is of clay soil.
र क्ले सोइलमा इन्टर पार्टिकल डिस्टेन्स हुन्छ नि, एउटा पार्टिकल र अर्को पार्टिकलको डिस्टेन्स हुन्छ नि, इन्टर पार्टिकल डिस्टेन्स, त्यो पनि के हुन्छ? एकदम कम हुन्छ। मतलब यहाँ के हुन्छ? पोरोसिटी कम भयो के, पोरस हुँदैन यो सोइल, लिस्ट पोरस सोइल हो, वाटर होल्ड गर्न सक्छ। लिस्ट पोरस सोइल के हुन्छ? That is clay soil हो। पोरोसिटी साह्रै कम हुन्छ। माटोको भाँडाहरू बनाइ देखाएछ। ल भन, माटोको भाँडा केले बनाइन्छ? क्लेले। ना यो क्वेसनमै एन्सर छ नि त, माटोको भाँडा केले बनाइन्छ? क्लेले। इभन वाटर मोलिकुल बाहिर जाँदैन माटोको भाँडाबाट, that means porous हुन्छ क्ले सोइल चाहिँ। साइज अफ पार्टिकलबाट एरेन्ज गर्ने क्वेसन बन्न सक्छ, त्यो भएर ट्राई टु लिसन यो। क्ले सोइल भन्दा अलिकति साइज अफ पार्टिकल बढ्नु सिल्ट सोइल हो। सिल्ट सोइल भनेको बिचको सोइल हो, स्यान्डी र क्लेको बिचको मिक्सचर हो। अब यो सिल्ट सोइल भन्दा अलिकति ठुलो साइज अफ पार्टिकल स्यान्डीको हुन्छ। स्यान्डीभित्र एउटा अलिक सानो पार्टिकल भएको स्यान्ड हुन्छ, त्यसलाई फाइन स्यान्ड भन्छौँ। अलिकति ठुलो भएपछि त्यो के हुन्छ? कोर्स स्यान्ड हुन्छ। यहाँभन्दा ठुलो सिधै के हुन्छ? ग्राभेल हुन्छ। है, साइज अफ पार्टिकल बढ्दै जाँदा, साइज अफ पार्टिकल बढ्दै जाँदा पोरोसिटी पनि बढ्दै जान्छ। यो बढी पोरस हुन्छ। मोस्ट पोरस भनेको के हो? That is sandy soil. अब अप्सनमा ग्राभेल छ भने स्यान्डी भन्दा नि ग्राभेल बढी पोरस हो। कत्रो कत्रो साइज अफ पार्टिकल हुन्छ नि त यिनीहरूको, पोरोसिटी बढ्छ। पोरोसिटी बढ्यो भने के हुन्छ? वाटर होल्डिङ गर्ने घट्छ। यहाँ के हुन्छ? Minimum water holding के हुन्छ? क्यापासिटी हुन्छ। ल हेर, तिमीले सुनेकै होला, एउटा उखान छ नेपालीमा, बालुवामा पानी हालेको जस्तो भन्ने। बालुवामा पानी हाले जस्तो भन्ने चाहिँ एउटा उखानै छ नि त नेपालीमा। मतलब पानी अट्दैन, वर्थलेस हुन्छ भनेको हो नि त। किन हेर्दा साइज अफ पार्टिकल बढ्दै जाँदा पोरोसिटी बढ्यो, वाटर होल्डिङ घट्यो। लोम सोइल भनेको फेरि तिनटैको मिक्सचर हो। Loam soil is the mixture of clay, sandy and silt. तिनटैको mixture भएपछि पोरस पनि छ, वाटर होल्डिङ पनि राम्रो छ। त्यही भएर के हुन्छ? Loam soil is best soil for plant growth हो। ल हेर, अब इन्क्रिजिङ साइज अफ पार्टिकलमा के रहेछ ल भन त? Increasing size of particle order के रहेछ? क्ले, क्ले पछि सिल्ट, सिल्ट पछि स्यान्डीमा फाइन स्यान्ड, त्यसपछि कोर्स स्यान्ड, त्यसपछि gravel. That is an increasing order of the size of particle. Size of particle बढ्दै जाँदा, साइज अफ पार्टिकल बढ्दै जाँदा के हुन्छ? वाटर होल्डिङ चाहिँ घट्छ। सिल्ट भनेको क्ले सोइल र स्यान्डी सोइलको मिक्सचर हो। कति पर्सेन्टेज यस्तो पढ्नु पर्यो भने बच्चादेखि पढिरहेको छ, आफू पनि पढ्न सक्छौ है। यहाँ जस्ट आइडिया दिएको मैले, कि 6-7 कक्षामा पनि पढ्ने हुन्छ नि सोइलको टाइपको बारेमा, थाहा छ तिमीहरूलाई? यो त मैले यस्तो यस्तो आइडिया दिएको, क्वेसन बन्ने भनेको यस्तो हुनसक्छ है। अब अर्को कुरा के छ भन्छ भने तिम्रो सोइल दुई किसिमले ड्राई हुन सक्छ। माटो दुई किसिमले ड्राई हुन सक्छ, एउटा फिजिकली ड्राई, एउटा के हुन्छ? Physiologically dry. Physically भनेको साँच्चीकै पानी भएन के, साँच्चीकै पानी नहुने, साँच्चीकै पानी नै भएन। ल जस्तै स्यान्डी सोइलमा बलौटे माटो छ भने त पानी हुँदैन, जति पानी हाल काम छैन नि त स्यान्डीमा त हो। साँच्चीकै पानी कम भयो, त्यसलाई भन्छ फिजिकल्ली ड्राई सोइल। पहाडमा हेर, पहाडमा पानी पुरै बगेर तराईतिर आउँछ, ड्राई नै भयो नि त। अनि त्यसपछि तिम्रो स्यान्डी सोइलमा हेर, पानी हाल कुनै रहन्न, that is physically dry. अर्को हुन्छ तिम्रो फेरि that is physiological dry.
फिजियोलोजिकल भनेको के हो भन्छौ भने पानी प्रशस्तै छ तर बिरुवा मर्छ। ल, पानी हुँदा हुँदै बिरुवा मर्छ, बिरुवाले युटिलाइज गर्न सक्दैन। फिजियोलोजिकल्ली ड्राई भने त्यस्तो हो, पानी हुँदा हुँदै पनि बिरुवा चाहिँ लिन नसक्ने, फिजियोलोजी बिग्रियो। जस्तै तिमीले एउटा सानो आँपको बिरुवा समुद्रको छेउमा लगेर रोप्यौ, लौ जा मानिलियौ तिमीले एउटा सानो आँपको बिरुवा समुद्रको छेउमा लगेर रोप्यौ, ल भन मलाई त्यो आँप जाग्ला कि नजाग्ला? ल भन मलाई त्यो आँप जाग्ला कि नजाग्ला? आँपको बिरुवा तिमीले समुद्रको छेउमा लगेर रोप्यौ, त्यो आँप जाग्ला कि नजाग्ला भन त। ल, जाग्दैन। किन जाग्दैन भन त? पानी नभएर हो। पानी नभएर नजागे त्यो आँप होइन नि त। पानी छ, प्रशस्तै पानी छ समुद्रतिर, तर नुनिलो छ क्या, साल्टी वाटर छ। बिरुवालाई जाग्नलाई, आँप जाग्नलाई हुनुपर्ने के हो? इन्डोअस्मोसिस। तर यहाँ साल्टी भएपछि के हुन्छ? उल्टो हो, एक्जोअस्मोसिस हुन्छ। बरु आँप जाग्नुको साटो आँपबाट दुई चार थोपा भए पनि पानी समुद्रतिर आउला त समुद्रको लेभल बढ्ला, आँप जाग्दैन। भन्नु खोजेको मिनिङ बुझाएछौ नि? मतलब साल्टी भएपछि तिम्रो इन्डोअस्मोसिस हुँदैन नि त, उल्टो एक्जोअस्मोसिस हुन्छ। पानी थियो तर बिरुवालाई गएन, फिजियोलोजी बिग्रियो, त्यो भयो। यहाँ चित्रमा देखाइरहेको हेर त, तिमीहरू घर कहिलेकाहीँ बाढी पहिरो आएछ भने घरमा हेर त, तराईतिर बाढी आएपछि पुरै खेतबारी यसरी भरिन्छ। 3-4 दिनसम्म यस्तो रहिराख्यो भने बिरुवा पुरै मर्छ। पानी नभएर होइन नि त, यहाँ पानी प्रशस्तै छ त, तर यहाँ रुटको एरिएसन बिग्रियो, रुटमा फिजियोलोजी बिग्रिन्छ अनि फेरि बिरुवा मर्छ। यस्तो पानी पानी हुनेलाई हामी के भन्छौँ? वाटर लगिङ भन्छ है। पानी पानी भयो क्या, वाटर गेजाल गेजाल हिलो हिलो भयो, त्यो वाटर लगिङ हो। त्यस्तोमा सलाइन सोइलमा पानी प्रशस्त हुन्छ तर बिरुवाले युटिलाइज गर्न सक्दैन, फिजियोलोजी बिग्रिन्छ। क्वेसन सोधिरहेको छ है, पहिला पनि पास्ट क्वेसन हो, फिजिकल र फिजियोलोजिकल त्यो क्वेसन सोधेको छ, नझुक्किनु। कुनै कारणले फिजियोलोजी बिग्रिरहेको छ, पानी हुँदा हुँदै पनि बिरुवा मर्छ भने त्यो फिजियोलोजिकल हो। साँच्चैकै पानी छैन भने we call it as a physically dry soil. Okay, got my point? Close. Moving to the next. Next is types of soil water. माटोमा के के प्रकारको वाटरहरू छ? हुन त वास्तवमा माटोमा पानीको सोर्स भनेको है, माटोमा पानीको सोर्स भनेको के हो थाहा छ? माटोमा पानीको सोर्स भनेको मेन चाहिँ रेनफलै हो। त्योबाट पनि अब माटोभित्र आइसकेपछि के के हुन सक्छ त्यो हेरौँ है त। एउटा हुन्छ तिम्रो chemically combined water. Combined water भनेको कस्तो हो त? What is this combined water? यो केमिकल कम्पाउन्डमा आउने के, जस्तै magnesium sulphate 7H2O। 7H2 is a water of crystallization, that is a combined water. अनि तिम्रो that is bauxite सुनेको छ? Bauxite, bauxite is a ore of aluminium. त्यसको केमिकल फर्मुला हेऱ्यो भने के हुन्छ? That is Al2O3 XH2O। त्यो XH2O छ नि, that is combined water. यो वाटर बिरुवाले लिन सक्दैन है, कम्बाइन्ड वाटर बिरुवाले युटिलाइज गर्न सक्दैन। हामीले त निकाल्न गाह्रो छ, बिरुवाले कसरी सक्छ? युटिलाइज गर्न सकिँदैन। कम्पाउन्डको फर्ममा आयो, यस्तो is combined water. अर्को हुन्छ यो सेतो छ नि भाग चित्रमा, सेतो यो सोइल हो, यो कालो भाग चाहिँ वाटर सम्झ है। यो पानीको मोलिकुल सोइलको पार्टिकल्सको बाहिरतिर एकदमै एड्हेसिभ फोर्सले, टाइट एड्हेसिभ फोर्सले टाँसेर रहने के, यति बलियो र टाँसिन्छ कि कसैले निकाल्न सक्दैन, त्यसलाई भन्छ हाइग्रोस्कोपिक वाटर। यो पनि बिरुवाले युटिलाइज गर्न सक्दैन। सोइल पार्टिकल्समा वाटर मोलिकुल सिभियरली टाइट भएर रहने एड्हेसिभ फोर्सले, त्यस्तोलाई हामीले के भन्छौँ? That we call it as Hygroscopic water and it's not utilized by plants as well. अर्को छ तिम्रो क्यापिलरी वाटर। यो सोइल भयो क्या र यो वाटर मोलिकुल हेर न, वाटर मोलिकुल चाहिँ तिम्रो के छ? That is water molecule कहाँ छ? सोइल पार्टिकल्सको बिचमा छ। Water molecule in between the soil particles हो है। Water molecule between the soil particles, यस्तोलाई भन्छ हामीले क्यापिलरी वाटर भनेर। This is the only water utilized by plants हो। Water molecule present between the soil particles is capillary water. And this is the only water utilized by plants. अर्को के छ तिम्रो हेर, पुरै वाटर त छ तर यो के भयो एक्चुअली सोइलमा रहिराख्दैन, ग्राभिटीको इफेक्टले धेरै तल जान्छ। यिनीहरूको वाटर देखाएको छ भने त्यो ग्राभिटेसनल वाटर धेरै तल गयो। And gravitational water is a कस्तो वाटर हो? This is also not utilized by plant, so धेरै तल जान्छ। कुनै कुनै जेरोफाइटले युटिलाइज गर्न सक्छ, कुनै कुनै जेरोफाइटले युटिलाइज गर्न सक्छ, तर चाहिँ नि यो नर्मल्ली चाहिँ बिरुवाले युटिलाइज गर्न सक्दैन, साह्रै तल हुन्छ। त्यसलाई भन्छ हामीले that is gravitational water भन्छौँ। ओके, ल नेक्स्ट क्वेसन। क्वेसन भन्दा सरी क्वेसन भन्दा अगाडि हेर है, यो चारवटै वाटर छ नि, चारवटै वाटर कहाँ छ? चारवटै वाटर कहाँ छ? सोइलमा छ। यदि त्यो चारवटै वाटरलाई if you combine, यानि सबैलाई हामी कम्बाइनली एउटा टेक्निकल भाषामा भन्नु पर्यो भने we call it as a hollard हो है। टोटल is a whole हो नि त, whole is a hollard, total is a hollard हो। टोटल के रहेछ? होलाड रहेछ है। त्यसमा पनि यदि बिरुवाले युटिलाइज गर्छ भने त्यो के हुन्छ? चेसाड हुन्छ। बिरुवाका लागि एभाइलेबल वाटर is चेसाड हो। इकाड भनेको अनएभाइलेबल वाटर हो। हाम्रो के छ सोइलमा? सोइलमा is the total water, चार प्रकारकै वाटर के छ त्यो is a होलाड हो। चारै प्रकारको वाटर छ नि, त्यसलाई हामी के भन्ने हो? होलाड भन्ने हो। अब त्यसमा पनि जुन बिरुवाले युटिलाइज गर्न सक्छ that is चेसाड। जुन चाहिँ अनएभाइलेबल छ, अनएभाइलेबल के हो एक्चुअली तिम्रो? That is card हो। म्याथमेटिकल्ली के रहेछ? Mathematically hollard equals to chessard plus ecard हो है। म्याथमेटिकल्ली के रहेछ? म्याथमेटिकल्ली होलाड इक्वल्स टु के हुन्छ? चेसाड प्लस इकार्ड हो। म्याथमेटिकल्ली के रहेछ भन्दा hollard equals to chessard plus ecard हुन्छ है। ल ल क्वेसन गर अब। Which water is utilized by plants भन्ने छ एउटा क्वेसन। भर्खर हामीले पढ्यौँ that is capillary water is the mainly utilized by plants हो। सुन, ग्राभिटीको सुन है, ग्राभिटी छ नि, ग्राभिटीले जहिले पनि पानी तल तानिराख्छ। ग्राभिटीको कामै तान्ने हो। ग्राभिटीले जहिले पनि पानी तल तानिराख्छ। ग्राभिटीले तान्दा तान्दै पनि यदि हामीले ग्राभिटीको एगेन्स्टमा, ग्राभिटीले तल तान्दा तान्दै पनि ग्राभिटीको एगेन्स्टमा जति पनि वाटर सोइलमा बच्छ नि त्यसलाई हामी फिल्ड क्यापासिटी भन्छौँ। ग्राभिटीको एगेन्स्टमा जति बच्छ that is called field capacity हो। जस्तै टोटल वाटर भने के हो? Total water is a hollard हो। त्यसबाट माइनस ग्राभिटेसनल घटाउ हो, ग्राभिटीको एगेन्स्टमा जति आउँछ नि हो that we call field capacity. Field capacity भन्नाले के बुझिँदो रहेछ? That is Total minus gravitational water हो। ग्राभिटीको एगेन्स्टमा जति आउँछ that we call it as के हो रहेछ, त्यसलाई भन्छ हामी के अरे field capacity. Hollard minus gravitation, ग्राभिटीको एगेन्स्टमा is a field capacity. Okay, ल नेक्स्ट क्वेसन हेर त, soil transported by air or wind भन्ने छ। Soil transported by air or विन्डले के भन्ने? हावा अथवा हुरीले बगाएपछि के भन्ने त त्यसलाई? एलुभियल भनेको चाहिँ, सरी, एलुभियल भनेको त बाई वाटर हो, पानीले बगाएपछि त्यसलाई के भन्ने रे? एलुभियल। कहिलेकाहीँ पहाडको टुप्पोको माटो आफै खस्छ नि, due to gravity, by effect of gravity is colluvial. By effect of gravity के रहेछ? कोलुभियल हो। अस्ति भर्खर तिमीले सुन्यो होला नि, मुस्ताङमा 2-3 महिना अगाडि एभ्ल्याङ्की आएको थियो, त्यो हिम पहिरो आउने, त्यसपछि ग्लेसियर के हिम नदीले बगाउने हुन्छ नि, हो त्यसलाई भन्छ हामी ग्लेसियल, बाई ग्लेसियर, हिम नदीले बगाउने नेपालमा चाहिँ हुन्छ। अनि बाँकी रह्यो answer aeolian. Soil transported by के रहेछ? That is हावा अथवा हुरी is aeolian. सबैको जान्नु है, एकरो एन्सर नघोक्नु। माटोले बगायो भने एल के अरे पानीले बगायो भने एलुभियल, पानीले बगाउने is alluvial, ग्राभिटीले बगाउनु is कोलुभियल, हिम नदीले बगाउनु is glacial, हावा अथवा हुरीले बगाउनु is aeolian. ल अब हामीले पढ्न गइरहेको भनेको चाहिँ कस्तो कस्तो सोइलमा ग्रो भएपछि के भन्ने, सबैले मिनिङ बुझ्नु है। अब आउनेको जस्ट डेफिनेसन जान्ने हो, इक्जाम्पल not necessary, definition जान। कस्तो कस्तो सोइलमा हुर्के बढे के भन्ने ट्राई गरौँ है त। तर क्वेसन चाहिँ सोधिरहेको छ है, अस्ति भर्खर सीमा पनि सोधेको थियो यहाँबाट question. Plant community based on the habitats हो। जस्तै स्यामोफाइट्स भन्ने छ नि, च्या फर स्यान्डी सम्झिने है। Plants growing on the that is तिम्रो स्यान्डी सोइल भयो भने त्यसलाई के भन्ने? स्यामोफाइट्स भन्ने हो। स्यान्डी सोइलमा ग्रो भएपछि त्यसलाई के भन्ने रे? स्यामोफाइट्स भन्ने हो है। स्यान्डी सोइलमा ग्रो भएपछि त्यसलाई के भन्ने? स्यामोफाइट्स भन्ने हो। अर्को हुन्छ तिम्रो साइकोरोफाइट्स भन्ने छ, साइकोरोफाइट्स। साइकोरो छ नि, क्रो फर कोल्ड सम्झिने है, साइकोरो, क्रो फर कोल्ड सम्झिने, साइकोरो क्रो फर कोल्ड सोइल सम्झिने, क्रो फर कोल्ड सम्झिने, क्रो फर कोल्ड। अर्को हुन्छ क्रायो हुन्छ नि, तिम्रो यस्तो सुन्ने यस्तो गरिरहेको छ कहिलेकाहीँ तिम्रो, हामी के अलिअलि हल्का कोल्ड भयो, हल्का चिसो भएपछि त हामी प्लेजेन्ट मान्छौँ नि, अरू रमाइलो ठिकै छ इन्भाइरोमेन्ट टेम्परेचर भन्छौँ। तर हिउँमा खेल्न गयो तिमीले, हिमाल चढ्न गयो भने त्यहाँ धेरै कोल्ड हुन्छ। हिउँ परेको ठाउँमा तिमीले चाहिँ हात खुट्टा त्यो स्नोले चाहिँ खाइदिन्छ, फ्रस्टबाइट हुन्छ, ग्याङ्ग्रिन हुन्छ, दुख्छ, दुखेपछि तिमी कराउँछौ नि, क्रायो के, धेरै चिसोमा तिमी कराउँदो रहेछौ। क्रायोको मिनिङ त्यो करायो नि त, भेरी कोल्ड सोइल। यस्तोमा हामी त्यसलाई के भन्छौँ? क्रायोफाइट्स भन्छौँ। Plants growing on very cold soil is cryophytes हो। क्रायोको मिनिङ चाहिँ जहाँ पनि धेरै चिसो बुझिन्छ। क्रायो प्रिजर्भेसन भन्ने सुन्यो भने क्रायो प्रिजर्भेसनको मिनिङ हो धेरै चिसोमा प्रिजर्भ गर्ने भन्ने हो। धेरै चिसोमा प्रिजर्भ गर्ने के हो? क्रायो प्रिजर्भेसन हो। धेरै चिसोमा प्रिजर्भ गर्ने के हो? Cryo preservation. क्रायोको मिनिङ त्यो हो कि that is very कोल्डमा भयो त्यसलाई क्रायोफाइट्स भन्ने, फाइट्स भन्ने त प्लान्ट हो यहाँ। अब अर्को हुन्छ अक्जाइलोफाइट्स। यो क्वेसन चाहिँ अस्ति भर्खर सीमा नि सोधेको क्वेसन हो, पहिला धरानमा नि सोधेको क्वेसन हो। अक्जालिक एसिड सम्झे हुन्छ, अक्जाइलोफाइट्स अक्जालिक एसिड सम्झिने। Plants growing on the acidic soil के रहेछ? अक्जाइलोफाइट्स हो है। Plants growing on the acidic soil के रहेछ? That is अक्जाइलोफाइट्स हो। अर्को सलाइन सोइल, साल्टीमा, त्यस्तोमा भएपछि हेलोफाइट्स हो, साल्ट लभर। सलाइनमा what is halophytes.
तिमीहरू नझुकिनु जेरोफाइट्समा। जेरोफाइट्स भनेको डेजर्ट मात्रै होइन, डेजर्ट मात्रै होइन, डेजर्ट पनि हो, मात्रै चाहिँ होइन। जहाँ ड्राई हेबिटाट छ नि त्यसलाई हामी के भन्छौँ? जेरोफाइट्स भन्छौँ। पानी कम हुनेमा हुनु पर्यो। सल्लाह, Pinus is a xerophytic plant, त्यो पहाडमा हुन्छ, पहाडमा हुन्छ, त्यता पानी कम हुन्छ, ड्राई भयो, त्यस्तो भनेको। डेजर्ट मात्रै भन्ने होइन है, कोही पनि नझुकिने। जेरोको मिनिङ हो ड्राई हेबिटाट्स, पानी कम भएकोमा आउनु पर्यो। पानी कम भएको हुनेलाई हामी के भन्छौँ? जेरोफाइट्स भन्छौँ। अर्को हुन्छ तिम्रो लिथोफाइट्स भन्ने, त्यो भनेको रक्समा हुने हो। रक्समा ग्रो भएपछि त्यसलाई के भन्ने? त्यसलाई भन्छ हामीले लिथोफाइट्स भन्छ। यी plants growing on the rocks के रहेछ? लिथोफाइट्स हो। अर्को हुन्छ तिम्रो that is क्याज्मोफाइट्स, दुईटा ढुङ्गाको बिचमा के, सर्भिक्स अफ the रक्स भनेको दुईटा ढुङ्गाको बिचमा हो। तिम्रो एउटा कविता सुने होला नि, माधव घिमिरेले लेखेको एउटा कविता थियो कि यस्तो, सिर्जना शक्ति भन्ने कुरा कहिले हुँदैन विफल, पत्थर फोडेर पनि उम्रन्छ पिपल भन्ने। त्यसको मिनिङ क्याजोफाइट्स भनेर त भन्ने, दुईटा ढुङ्गा बिचबाट निस्किन्छ भन्न खोजेको हो नि त। क्रिएटिभिटी भन्ने कुरा कहिले विफल हुन्न जस्तो छ नि त कविता के, सुने होला सानोमा, सिर्जना शक्ति भन्ने कुरा कहिले हुँदैन विफल, पत्थर फोडेर पनि उम्रन्छ पिपल भन्ने है। त्यही त भने क्याजोफाइट्स, दुईटा ढुङ्गा बिचबाट आउने इज क्याजोफाइट्स हो। ल हेर, अब यस्तो कुराहरू जानिराख्नु तिमीले। अब अर्को फ्याक्टर हुन्छ टोपोग्राफिक फ्याक्टर भन्ने हुन्छ। टोपोग्राफिक फ्याक्टर भनेको तिम्रो यो हाम्रो जियोग्राफी हुन्छ नि, जियोग्राफी छैन अर्थको भू बनावट, हिमाल पहाड तराई कोही छैन पराई सुनेका छौ नि, mountain valley slope all is a topographic factor हो। फिजिकल एस्पेक्ट के अर्थको चाहिँ जुन जियोग्राफीको भू बनावट छैन हो, त्यस्तोलाई हामी के भन्छौँ? That is, त्यस्तो is known as topographic factor हो। Now we'll talk about the biotic factors. Next is a biotic factors. Biotic factors mainly तिनवटा हुन्छ। बायोटिक फ्याक्टर्स के के हो तिनवटा भन त? Biotic factors, producer, consumer and decomposers. First of all, producer or transducer or autotrophs है। प्रोड्युसर, ट्रान्सड्युसर or autotrophs भन्छौँ। प्रोड्युसर, ट्रान्सड्युसर or autotrophs हो। आफ्नो खाना आफै बनाउने हो नि त। ल, सबभन्दा पहिला इनर्जी कहाँबाट आउने हो रे भन त? मैले अस्ति पढाएको थिएँ, हिजो पढाएको थिएँ योभन्दा प्रिभियस लेक्चरमा। राजेन्द्र भाइ, तिमीलाई मैले हिजो योभन्दा अगाडि पढाएको है, स्टर्नोहेलाइन भनेको चाहिँ न्यारो साल, यो साल्ट कन्सन्ट्रेसन न्यारो टलरेट गर्नेलाई स्टर्नोहेलाइन पढायो। नो फर न्यारो, हेलाइन भनेको salty. Ultimate source of energy के थियो? सनलाइट थियो हो। इनर्जी सनलाइटबाट आउने हो, तर खाना पहिला कहाँ बन्ने हो? प्रोड्युसर्समा। Producers are the first link of the food chain हो। हामी भनेको कन्ज्युमर भयो, हेटेरोट्रप्स भयो, हामी भनेको बायोटिक फ्याक्टर भयो। सनलाइट भनेको के हो? Abiotic factor. Light र हामीलाई कसले जोडेको छ? That is प्रोड्युसर्सले। Producers connect biotic to abiotic factors हो है। प्रोड्युसरले के गर्छ? Producers connect biotic to abiotic factor हो। बायोटिक र एबायोटिक फ्याक्टरलाई कनेक्ट कसले गर्छ? प्रोड्युसर्सले गर्ने हो। Producers connect biotic to abiotic factor हो। They are the first link of the food chain. Question गर त, क्वेसन गर। Food chain is a very easy question, तर पास्टमा सोधेको क्वेसन हो। फुड चेन स्टार्ट्स विथ भन्ने छ। Food chain starts with photosynthesis.
अब त चेन त अब खाना भन्ने कुरा लिङ्क नै फोटोसिन्थेसिससँग छ नि त। यदि यो क्वेसनमा food chain starts with except भने भए के हुन्थ्यो? एक्सेप्ट भने भए, food chain starts with except भने भए के गर्थ्यो भन्नु ल? यदि यो क्वेसनमा एक्सेप्ट भनेर झुक्काएको भए के गर्थ्यो? Food chain starts with except भने भए, ल एक्सेप्ट भने भए ठिक छ, एक्सेप्ट भने भए रेस्पिरेसन हुन्थ्यो। किन? फोटोसिन्थेसिस र रेस्पिरेसन उल्टो प्रोसेस हो। फोटोसिन्थेसिस कन्स्ट्रक्टिभ प्रोसेस हो, रेस्पिरेसन के हो? एक्चुअली डिस्ट्रक्टिभ प्रोसेस हो। रेस्पिरेसन त घाटा हो, मेटाबोलिजम हुने भनेर रेस्पिरेसनले हो नि त इनर्जी लस हुने। That means के हुन्छ, यदि एक्सेप्ट भने भए त रेस्पिरेसन हुन्थ्यो। अब यो त नर्मल क्वेसन छ, it's a past question as well. Food chain starts with normally चाहिँ फोटोसिन्थेसिस हो है। ल नेक्स्ट क्वेसन। ल क्वेसन हेर त, insectivorous plants or carnivorous plants. तिमीले हुन त यसको बारेमा सुने, मर्फोलोजी पढाएछ भने तिमीले पढिसक्या होला, कवि सरले पढाउनु भयो होला मर्फोलोजीमा। हेर त, पढाउनु नपर्न सक्छ मैले, म त इकोलोजिकल पोइन्ट अफ भ्यूबाट पढाउने हो, उहाँले मोडिफिकेसन भनेर पढाउनु भयो होला। Insectivorous plants or carnivorous plants like Nepenthes, Dionaea, होइन, Drosera, there are so many insectivorous plants हो। प्लान्ट्सलाई नाइट्रोजन नभई नहुने कुरा हो, प्लान्ट्सलाई नाइट्रोजन नभई नहुने कुरा हो, तर प्लान्ट्सले डाइरेक्टली नाइट्रोजन युटिलाइज गर्न सक्दैन एटमोस्फियरको चाहिँ। अनि नाइट्रोजन नहुने सोइलमा कुनै प्लान्ट्सहरू ग्रो भयो, how they could take the nitrogen? यदि कुनै प्लान्ट्स नाइट्रोजन नभएको सोइलमा ग्रो भएको छ भने त they should search for the alternate way of taking this nitrogen. हो, त्यस्तो नाइट्रोजन डिफिसियन्ट सोइलमा ग्रो हुने प्लान्ट्सहरू हुन्छ insectivorous plants or carnivorous plants or मासु खाने प्लान्ट्स, प्रिडेटर है। जस्तै एउटा इक्जाम्पल छ नेपेन्थिस। नेपेन्थिस भनेको चित्रमा देखाएको हो। यो नेपेन्थिस के हो? पिचर प्लान्ट हो। यो के हो? पिचर प्लान्ट। यो त पिचर प्लान्ट हो नि त। हो, यो हेर त, लिफ ल्यामिना छ नि यसमा, leaf lamina is converted change into pitcher, थैली जस्तो भएको छ हेर त। अनि यो इन्सेक्ट छ नि, यो इन्सेक्ट त भुरुरुरु अब हिँडिरहेको हुन्छ। अनि यसले यो पिचरमा चाहिँ जुन लिड छ नि बिर्को जस्तो क्या हो, यसले यहाँ चाहिँ साइनिङ सब्सटान्सहरू प्रड्युस गर्छ क्या एकदमै। यहाँ चाहिँ साइनिङ सब्सटान्स प्रड्युस गर्छ नि, इन्सेक्टले देख्छ टाढाबाट, अनि कस्तो राम्रो लाग्छ क्या, वाउ कस्तो राम्रो। थाहा छ तिमीलाई कुरा राम्रोमा फसिन्छ नि, राम्रोमा फसिन्छ। अनि यो इन्सेक्ट चाहिँ यहाँ जान्छ र that is फस्छ, भित्र छिर्छ नि, यो बन्द हुन्छ के बिर्को। तिमीले एउटा गीत सुने होला नि नेपालीमा के, बिर्कोमा लागेको चिनीमा कमिलो पस्यो कसरी भन्ने, यसरी पस्यो हेर, त्यसरी पस्यो कमिलो। अनि त्यसपछि यो बन्द हुन्छ, बन्द भएपछि अब भित्र यो मार्छ यसलाई। कसरी थाहा छ? यस्तो प्लान्टहरूमा के हुन्छ, they have a gland, digestive gland. Digestive ग्ल्यान्ड्सको presence हुन्छ पिचरमा है। डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ पिचरमा, त्यो डाइजेस्टिभ ग्ल्यान्डले इन्जाइम निकाल्छ र मोस्टली चाहिँ इन्जाइम्सहरू कस्तो हुन्छ, प्रोटियोलाइटिक हुन्छ। मतलब इन्सेक्टमा प्रोटिन हुन्छ, प्रोटियोलाइटिक हुन्छ त। प्रोटियोलाइटिक भने प्रोटिन टुकार्ने। इन्सेक्टमा त प्रोटिन हुन्छ, प्रोटिनमा एमिनो एसिड भयो, नाइट्रोजन होला, त्यो भएर के हुन्छ यहाँ इन्जाइम के हुन्छ, प्रोटियोलाइटिक हुन्छ, प्रोटियोलाइटिक। अनि त्यसपछि अब इन्सेक्टले मार्यो, प्रोटियोलाइटिक इन्जाइमले डिस्ट्रक्सन गरायो, नाइट्रोजन निकाल्यो, युटिलाइज गर्यो। त्यस्तो खालको मेकानिजम हुन्छ यिनीहरूमा। इकोलोजिकल यिनीहरू के हो भन्ने क्वेसन हो हाम्रो। कहाँ राख्ने त्यो त मेकानिजम भित्र कसरी मार्छ, हाम्रो इकोलोजीमा मार्छ कसरी, that's not a big deal. हाम्रोमा के हो, कहाँ राख्ने त यिनीलाई? अटोट्रप्समा राख्ने कि प्रोड्युसरमा राख्ने कि कन्ज्युमरमा राख्ने कि कहाँ राख्ने हो त? That is a question. Actually they are autotrophs, green plants हो। इन रियालिटीमा त they are green plants.
इन रियालिटीमा they are green plants, आफ्नो खाना आफै बनाउँछन् तर अरूले मारेका पनि छन्। They are producer as well as consumer, both is answer. हो, त्यो भएर यिनीहरूले सुन, एउटा मात्रै चुज गर्नु पर्यो भने त you have to choose the autotrophs. In reality they are plants होइन। अब होइन बोथ छ भने both is answer. They are both autotrophs as well as heterotrophs, that is consumer as well as producer हुन्छ है, दुवै हुन्छ। ल बोथ is answer. Okay, ल यस्तो इन्सेक्टिभोरस प्लान्टको कन्सेप्ट चाहिँ। ल अब कुरा सुन है, अब यो तिम्रो कन्ज्युमर आउँछ, कन्ज्युमरमा प्राइमेरी यो कुराहरू चाहिँ आफै पढ्नु है, किन बच्चादेखि पढिआएको कुरा हो नि त, यो खास पढाउनु जरुरी छैन कि। यो चाहिँ यो टेरिस्ट्रियलमा एज वेल एज एक्वाटिकमा के के हुन्छ एक्जाम्पल यसो जानिराख्नु। Consumer or heterotrophs or macro कन्ज्युमरहरू, primary हुन्छ, सेकेन्डरी हुन्छ है, टर्सरी हुन्छ। अर्को हुन्छ डिकम्पोजर्स, डिकम्पोजर्स अर रिड्युसेस अर नाम हेरेको छ, नाम अनेक छ, जुन कुनै नामबाट नझुकिनु। Decomposers or reducers or saprotrophs or osmotrophs or mineralizer or scavenger or micro consumer. Micro consumer भनेपछि यिनीहरूलाई चिनिन्छ। म्याक्रो कन्ज्युमर अघि पढेको थियो नि, प्राइमेरी सेकेन्डरी टर्सरी, त्यो म्याक्रो कन्ज्युमरहरू हो। तर माइक्रो कन्ज्युमर भने डिकम्पोजर्स हो। मेनली हाम्रो इकोसिस्टममा रिसाइक्लिङ गर्ने होइन, मटेरियल्सहरू रिसाइकल गर्ने, कम्प्लेक्सलाई सिम्पलरमा टुकार्ने सब इज के हो, बाई डिकम्पोजर्स हो। अब मेन हाम्रो इकोसिस्टमको मेन डिकम्पोजर्स भने के हो, that is bacteria and fungi हो है। Mainly decomposers of our ecosystem is bacteria and fungi हो। खै गणना गर्ने भन्थ्यो भल्चर, मलाई ठ्याक्कै एक्ज्याक्टली यति नम्बर छ भन्ने थाहा छैन है। ल एउटा क्वेसन हेर त, vulture is best define as भन्ने क्वेसन छ हेर त। हो, भल्चरलाई बेस्ट डिफाइन एज के के भन्छ हेर है त। ल ठिक छ, ओके, धेरैले मिलाएको छ, I'm very happy. अब सबै मिल्ला जस्तो लाग्छ एन्सर, तर बेस्ट एन्सर is स्क्याभेन्जर। मरेको चिज मात्रै खान्छ यिनीहरू, मारेर खाँदैन, प्रिडेटर होइन नि त, मरेको चिज खाने, डेड एन्ड डिके खाने, that is called scavenger. Vulture is best define as scavenger हो। Anybody do you know vulture restaurant? तिमीहरूलाई भल्चर रेस्टुरेन्टको कन्सेप्ट थाहा छ? भल्चर रेस्टुरेन्ट नेपालमा 3-4 ठाउँमा छ नि, नवलपरासीमा, कास्कीमा, दाङ जिल्लामा छ यस्तो भल्चर रेस्टुरेन्टहरू। भल्चर रेस्टुरेन्ट भनेको तिमी हामी जाने खाने ठाउँ होइन, वन जङ्गलको सर्टेन एरिया हुन्छ, त्यो एरियामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एलोकेट गर्छौँ एरिया। त्यो एरियामा हामीले गाउँघरमा मरेको गाई बस्तुहरू हुन्छ नि, गाई भैँसीहरू, त्योलाई राखिदिन्छौँ अनि भल्चर आउँछ, आफ्नो आइटमहरू बनाउँछ, खान्छ, जान्छ। That is vulture restaurant हो। हाम्रो इकोसिस्टममा के अरे हाम्रो यो नेपालमा पनि यस्तो कल्चर के अरे भल्चर रेस्टुरेन्टहरू छ। यो भल्चरहरू इन्डेन्जर भइरहेछ के, त्यो इन्डेन्जर भल्चरलाई जोगाउने सानो प्रयास हो भल्चर रेस्टुरेन्टको कन्सेप्ट हो। यस्तो छ, हामीले यति जान्नु है, हाम्रो एउटा भाइले चाहिँ यो प्रोड्युसर पछिको स्लाइड भन्यो, प्रोड्युसर पछिको स्लाइडमा मैले लेखाएको छैन क्या, तिमीले पढ्न होमवर्क दिएको हो। त्यो यति मात्र के गर्छ तिमीले ठ्याक्कै नोट तिमीलाई दिइसकेको छ पहिल्यै, त्यहाँ तिमीले नोट डाउनलोड गर त केही गरेर नेमको पेजबाट, फेसबुक पेजबाट, त्यसपछि चाहिँ अब हेर्न सक्छौ। मैले तिमीलाई पढ्न दिएको काम के, यो त बच्चादेखि पढिआएको कुरा हो नि त, यो प्राइमेरी भने यस्तो, सेकेन्डरी भने यस्तो भन्ने खालको त, त्यही भएर मैले त्यो गरेको हो। Next is the food chain.
म्याक्रो डिकम्पोजर भन्दा नि स्नेहा झाले राम्रै क्वेसन सोधेको छ। म्याक्रो डिकम्पोजर्स भन्दा पनि सिधै त्यो स्क्याभेन्जर भन्ने हो नि भल्चरले त। बायो फर्टिलाइजर मेनली के हुन्छ भनेको ब्याक्टेरिया हुन्छ। बायो फर्टिलाइजर मेनली ब्याक्टेरिया, साइनोब्याक्टेरियाहरू, ग्रिन म्यानोर्स हुन्छ प्लान्ट्सहरू। म्याक्रो मैले के भने, म्याक्रो भनेको म्याक्रो कन्ज्युमर्स त प्राइमेरी, सेकेन्डरी, टर्सरी हो। म्याक्रो भनेको primary, secondary, tertiary are macro consumers, decomposers are micro consumer, त्यस्तो भनेको मैले। अर्को नाम हो। ओके, नजानेपछि नबुझेपछि सोधिहाल्नु है। Next is food chain. Food चेनबाट के क्वेसन बन्न सक्छ? दुई किसिमको क्वेसन बन्न सक्छ है फुड चेनबाट। फुड चेनबाट दुई किसिमको क्वेसन बन्न सक्छ। एउटा फुड चेनबाट हुन्छ त के भन्ने हो, एउटा हुन्छ फुड चेनबाट हुन्छ त के भन्ने क्वेसन हो होइन। अर्को क्वेसन के हो, फुड चेनको टाइप्सबाट चाहिँ कहाँबाट स्टार्ट हुने, कहाँबाट स्टार्ट हुने, कहाँबाट इन्ड हुने भन्ने क्वेसन हो। Start from where, end from where, that is start कहाँबाट हुन्छ, इन्ड कहाँ हुन्छ, त्यो क्वेसन आउँछ। फुड चेनबाट मेन हुने के हो सबले जान्नुपर्ने। फुड चेनबाट हुने त के हो, that is इनर्जीको ट्रान्सफर हो। फुड चेनबाट हुने के हो, फुड चेनबाट हुने चाहिँ इनर्जीको ट्रान्सफर हो है। इनर्जीको ट्रान्सफर हुने कहाँबाट हो, फुड चेनबाट हो। फुड चेन भनेको खाने र खुवाइने प्रोसेस हो। तीन प्रकारको हुन्छ। एउटा grazing or predatory food chain भन्ने हुन्छ, एउटा grazing or predatory food chain, एउटा हुन्छ प्यारासाइटिक, एउटा हुन्छ detritus. First of all grazing or predatory food chain. Grazing or predatory food chain हेरौँ। सुन, यहाँ ग्रेजिङ भएपछि त घाँस सुरु हुनु पर्यो, घाँस सुरु भएको देख्छौ हो। ल यहाँ घाँस सुरु हुन्छ भने यो के हुन्छ, इनर्जी कहाँबाट आउने हो, सरी इनर्जी आउने कहाँ हो, सनलाइटबाट आउने हो इनर्जी, ठिक छ। यहाँ इनर्जी ओके भनेपछि यो अरूमा डिपेन्ड हुनु पर्दैन, यो इन्डिपेन्डेन्ट हो। हाम्रो इकोसिस्टममा सबसे बढी चल्ने भनेको यही फुड चेन हो। यो कमन फुड चेन हो, स्टेबल फुड चेन हो। यहाँ आएर सानो पहिला घाँस र ऱ्याबिटले खायो, ऱ्याबिट ठुलो हुन्छ कि लायन ठुलो हुन्छ? लायन। ऱ्याबिट त सानो भयो भनेपछि स्मलर अर्गानिजमबाट स्टार्ट भयो, लार्जरमा गएर इन भयो नि त। कुनै पनि फुड चेन जो घाँसबाट स्टार्ट हुन सक्छ, हामीले अर्गानिजममा हेऱ्यो भने सानोदेखि ठुलोतिर जाने, जस्तै ऱ्याबिट सानो भयो, टाइगर लायन ठुलो भयो भनेपछि लायन त टर्सरी कन्ज्युमर हो। That is के हुन्छ, सानोबाट ठुलोतिर जानु is a grazing or predatory food chain हो। के हुन्छ एक्चुअली स्मलर अर्गानिजमबाट स्टार्ट हुने लार्जरतिर गएर इन्ड हुनेलाई हामी भन्छौँ grazing or predatory food chain भन्छौँ। Most stable common food chain is grazing or that is त्यो फुड चेन हो है। ल ल भन, तिमीहरू मध्ये कसैलाई सानोमा जुकाहरू परेको छ, प्यारासाइट परेको छ सानोमा कसैलाई जुका परेको छैन? ल भन मलाई, जुका ठुलो कि हामी ठुलो? जुका परेको छैन? ल भन मलाई, जुका ठुलो कि हामी ठुलो? हामी ठुलो। हामीलाई खान सुरु गरे जुकाले प्यारासाइटले, हस ठुलो हुन्छ भनेपछि हामीबाट सुरु भयो भनेपछि ठुलोबाट लार्जर अर्गानिजमबाट स्टार्ट हुने स्मलरतिर जाने is a parasitic food chain हो है। लार्जर अर्गानिजमबाट स्टार्ट हुने स्मलरमा जाने is parasitic food chain हो। प्यारासाइट्स are always dependent, हस्टमा dependent हुन्छ नि त प्यारासाइट्सहरू। सपोज यो जेब्रा छ होइन, चित्रमा देखाएको हेर त, यसमा सपोज नेमाटोड पर्यो, प्यारासाइट पर्यो। प्यारासाइट त अरूमा पुरै डिपेन्डेन्ट हुने हो, अरूबाट रगत चुस्ने हो। यदि यो प्यारासाइटमा पनि सुख छैन कि, यसलाई पनि प्यारासाइटमा पनि प्यारासाइट पर्दैन हो, त्यसलाई के भन्ने? प्यारासाइटमा पनि प्यारासाइट पर्यो। What we call the parasites over parasites. प्यारासाइटको पनि प्यारासाइट, यो नेमाटोड थियो, यसलाई पनि अर्को ब्याक्टेरिया पर्यो। What we call the parasites over parasites. प्यारासाइटको पनि प्यारासाइटलाई के भन्ने? What we call the parasites over parasites? Micro parasite भन्ने कि, ओभर प्यारासाइट भन्ने कि, हाइपर प्यारासाइट भन्ने कि, सुपर प्यारासाइट्स भन्ने? Best answer will be hyper parasites. Parasites over parasites are hyper parasites हो। सुपर पनि मिल्छ, तर best answer will be hyper parasites. Parasites over parasites are known as hyper parasites हो है। Parasites over parasites are known as hyper parasites हो। झन् सानो भयो, ठुलोबाट सानोतिर जानु is a parasitic food chain हो। Okay, next is detritus food chain or saprophytic food chain. डिकम्पोजरमा हुने फुड चेन is, डिकम्पोजरमा हुने food chain is detritus food chain or saprophytic food chain हो। कहाँबाट स्टार्ट भएको भन्ने क्वेसन आउँछ जाँचमा, पहिला आएको पनि छ। डेट्राइटस फुड चेन कहाँबाट स्टार्ट हुन्छ? डेड एन्ड डिकेबाट। डेट्राइटसको मिनिङ हो dead and decay. Starts from decomposer होइन, के हो एक्चुअली तिम्रो स्टार्ट्स फ्रम the फोहोरबाट स्टार्ट हुने हो। घाँस खाने एनिमललाई हामी के भन्छौँ? हर्बिभोर्स। फोहोर खानेलाई के भन्ने? फोरिभोर्स होइन है, डेट्रिभोर्स भन्छ हामीले। डिकम्पोजरमा हुने फुड चेन, फोहोरमा हुने food chain, that is detritus food chain. Okay, ल यो हरेक जिन्दगीको लास्टमा आउँछ फुड चेन। मरेपछि त आउनु पर्यो नि त, डिकम्पोज हुनु पर्यो नि त, यस्तो भनेको। यस, ल अबको 4 मिनट जति मैले ब्रेक दिइरहेको छु। Just take a break for 4 minutes to drink water and relax your body, then we'll continue, okay?
Welcome back. Next is food web. Actually पहिला क्वेसन पनि सोधेको छ फुड वेबको बारेमा है, डेफिनेसन सोधेको थियो। Complex or interlink food chain के हो भनेर, धेरै फुड चेनहरूको कम्प्लेक्सिटी, कम्युनिकेसन्स एन्ड इन्टरलिङ्क, त्यसलाई हामी के भन्ने? फुड वेब भन्ने हो। ल भन मलाई, फुड वेब र फुड चेनमा which one is more stable? कुन चाहिँ बढी स्टेबल होला? As compare to the food chain and food web, which one is more stable? Food web. Chain भनेको त एउटा मात्रै हो, एउटा लाइन हो चेन भने, खाए खा नखाए घिच हुन्छ। तर फुड वेबमा के हुन्छ? चान्सेस are multiple हो। फुड वेबमा chances are multiple, so food web is stable than the food chain हो है। आयो होइन सबजना? सुनिरहेको छु बोली, यहाँबाट बोलेकोहरू त? ओके, के अरे चाहिँ फुड चेन र फुड वेबमा, that is food web is more stable than the food chain हो। धेरै फुड चेनको इन्टरलिङ्क के हो एक्चुअली? फुड वेब हो है। ल, नेक्स्ट is trophic level. एकदम इम्पोर्टेन्ट कुरा हो, सबले जानिराखौँ है। अब trophic level or energy level, food चेनमा के छ? प्रोड्युसर छ, प्राइमेरी कन्ज्युमर छ, सेकेन्डरी कन्ज्युमर छ, टर्सरी कन्ज्युमर छ, त्यही होइन हो। यो food chain whole is a chain, तर त्यो चेनमा भएको इन्डिभिजुअल एस्पेक्ट छ नि, प्रत्येक युनिट छ नि, प्रोड्युसर एउटा युनिट, प्राइमेरी कन्ज्युमर एउटा, सेकेन्डरी कन्ज्युमर, टर्सरी कन्ज्युमर हो। प्रत्येकको खाना खाने तरिका फरक छ। प्रत्येकको खाना खाने, खाना बनाउने तरिका फरक छ। लायनले खाना खाने तरिका र प्लान्ट्सले खाना बनाउने तरिका एउटै होइन, हाम्रो पनि त्यो एउटै होइन, सबको फरक फरक छ। प्रत्येक खाना खाने जुन लेभल छ नि, प्रत्येक लेभल छैन खाना खाने, खाना बनाउने हो, प्रत्येक level is known as trophic level हो, फिडिङ लेभल भने हो, खाना खाने लेभल भने हो। फुड चेनको प्रत्येक लेभललाई we call it as a trophic level. एउटालाई ट्रफिक लेभल भन्ने हो के। फुड चेनको प्रत्येक लेभल छ नि, फुड चेनको प्रत्येक level is known as trophic level. हामीले ट्रफिक लेभललाई टीले रिप्रेजेन्ट गर्छौँ है। सबभन्दा पहिला खाना कहाँ बन्छ? T1मा। सबभन्दा पहिला खाना कहाँ बन्छ? T1मा। That is T1 भनेको फर्स्ट ट्रफिक लेभल भयो। पहिला खाना बन्ने कहाँ हो? प्रोड्युसर्समा। Producers are the T1, first trophic level हो। हाम्रो एक्जाममा यस्तो क्वेसन सोध्छ, green plant constitute which trophic level भन्छ। ग्रिन प्लान्टले चाहिँ कुन चाहिँ ट्रफिक लेभल कन्स्टिट्युट गर्छ भन्छ। Green plant constitute mainly first trophic level T1। त्यसपछि खाना कहाँ जान्छ, इनर्जी कहाँ जान्छ? T2मा। ट्रफिक लेभल सेकेन्ड हो है, ट्रफिक लेभल चाहिँ सेकेन्ड हो, खाना खाने लेभल सेकेन्ड हो, त्यो हो प्राइमेरी कन्ज्युमर। कन्ज्युमर पो प्राइमेरी हो त, तर खाना खाने लेभल त सेकेन्ड चोटि हो नि त, यो त दोस्रो पटक हो नि त। त्यही भएर ट्रफिक लेभल टू देख्यो भन्दैमा सेकेन्डरी कन्ज्युमर लाउने होइन, primary consumers are trophic level 2। त्यसपछि secondary consumers are T3, tertiary consumer are T4। Normal यस्तो हुन्छ T1, T2, T3, T4। तर अब फुड चेन भनेको फिक्स त हुँदैन, कसले कसले खान्छ फिक्स हुँदैन नि त। त्यो भएर ट्रफिक लेभलहरू 5, 6, 7 हुनसक्छ, तर धेरै 10, 12, 15 भन्ने चाहिँ हुन्न है ट्रफिक लेभलहरू। किन हाम्रो इकोसिस्टममा फुड चेनहरू सानोभन्दा सानो हुन्छ कि our ecosystem tries to minimize the length of food chain. Food चेनको length चाहिँ मिनिमाइज गर्न खोज्छ क्या हाम्रो इकोसिस्टमले चाहिँ। हेरे यहाँ अब एउटा के छ, एउटा वैज्ञानिकको नाम छ लिनम्यान भन्ने। This very very important है, एकदमै इम्पोर्टेन्ट हो। लिनम्यानले के दिएको छ? Law of 10% transfer of energy भन्ने दिएको छ। Lindeman gave the law of 10% transfer of the energy. यसले के भन्छ, एउटा ट्रफिक लेभलबाट अर्को ट्रफिक लेभलमा इनर्जी जाँदा, एउटा ट्रफिक लेभलबाट अर्को ट्रफिक लेभलमा इनर्जी जाँदा 10% मात्रै ट्रान्सफर हुन्छ अरे। 90% lost as a heat in metabolism. 90% loss हुने हो, ट्रान्सफर हुने 10% मात्रै हो। Law of 10% transfer of the energy. For example, 2000 kilo calorie energy बन्यो प्रोड्युसरमा, मानिलिऊ प्रोड्युसरमा 2000 किलो क्यालोरी इनर्जी बन्यो, 2000 किलो क्यालोरीमा 10% जाने हो। प्राइमेरी कन्ज्युमरमा कति गयो त? T2मा कति गयो? 200। त्यसको पनि 10% जाने हो T3मा 20, त्यसको पनि 10% जाने हो T4मा 2। हेर, सबभन्दा म्याक्सिमम इनर्जी कहाँ भयो? T1मा, प्रोड्युसरमा। सबभन्दा मिनिमम इनर्जी कहाँ गयो? टर्सरी कन्ज्युमर अर T4मा गयो। तिमी एउटा कुरा नझुक्किनु फेरि, सनलाइटबाट प्रोड्युसरले कति पर्सेन्ट सोलर रेडिएसन एब्जर्ब गर्छ त है? सन 10 दिउँसभरि घाम लाग्यो, अब कति पर्सेन्ट चाहिँ सोलर इनर्जी के गर्छ, एब्जर्ब गर्छ त प्रोड्युसर्सले? यो क्वेसन तिमीहरू झुक्किन्छौ। यहाँ ट्रफिक लेभलमा ट्रान्सफर हुने हो 10%, सनलाइटबाट आउने 10% होइन। सनलाइटबाट एब्जर्ब गर्ने 1देखि 2% हो, याद रहोस् यो कुरा। सनलाइटबाट है, सनलाइटबाट आउने छ नि, सनलाइटबाट आउने के हो? 1देखि 2% हो सनलाइटबाट चाहिँ। सनलाइटबाट बिरुवाले एब्जर्ब गर्ने 1 to 2% of the solar radiation. त्यसपछि त्यो इनर्जीलाई, त्यो 1देखि 2%लाई उसले कन्भर्ट गर्छ आफ्नो खानामा। जब त्यसपछि बल्ल 10% लागु हुने हो। There is always gradual decrease of energy. Trophic level बढ्दै जाँदा इनर्जी घट्दै जान्छ, 90% लस हुने हो। यो law of 10% transfer of energy given by Lindeman is very very important. ल, कतिको लोजिक लाउन सक्छौ? ल मलाई भन, decomposers occupy which trophic level? ल भन, क्वेसन सुन, डिकम्पोजर्सले कुन चाहिँ ट्रफिक लेभल अकुपाई गर्छ होला भन त। ल, Decomposers occupy which trophic level? Last रे T5 सम्म ठिकै छ भनेको, 5 त मिल्न सक्छ, तर डिकम्पोजरको फिक्स हुँदैन। कहाँ डिकम्पोजरले चाहिँ टर्सरी कन्ज्युमर मरे मात्रै खान्छु नत्र खान्न भन्ने हुँदैन। डिकम्पोजर्समा यसो 10% लागु हुन्न। डिकम्पोजर्स एउटाले एउटा खाँदैन, जो मरे पनि डिकम्पोजर्स आउँछ, प्रोड्युसर मरे पनि डिकम्पोजर्स आउँछ, प्राइमेरी कन्ज्युमर मरे पनि आउँछ, सेकेन्डरी मरे पनि आउँछ, टर्सरी मरे पनि आउँछ। भनेपछि decomposers can occupy any trophic level, जुनसुकै ट्रफिक लेभल अकुपाई गर्न सक्छ है। Decomposers can occupy any trophic level. अझ ब्याक्टेरिया हेऱ्यो भने त कुनै कुनै ब्याक्टेरियाहरू फोटोसिन्थेटिक पनि हुन्छ। हामी डिकम्पोजर्सको लेभलमा त्यस्तो पढ्नु पर्दैन, जस्ट जान्ने मात्रै। यहाँ त 5 त हुन सक्छ डिकम्पोजर्स, तर 5 मात्रै होइन नि त। डिकम्पोजर्स त टर्सरी कन्ज्युमर मरे मात्रै आउँछ भन्ने त हुँदैन नि त, जो मरे पनि त खान सक्छ हो। यस्तो भनेको decomposers can occupy any trophic level हो। ओके, अब यहाँ ट्रफिक लेभलको आइडिया थाहा भयो नि तिमीलाई, 1 2 3 4 ट्रफिक लेभल्सहरू एकअर्कामा सम्बन्धित हुन्छन्, किन एउटामा अर्को डिपेन्डेन्ट छ हो, यिनीहरूको सम्बन्ध हुन्छ नि। लायन त T4 परेको नि, टर्सरी कन्ज्युमर्स त T4 भइहाल्यो नि, तर फिक्स हुँदैन, खाना खाने हेर्ने हो। यदि घाँस छ, घाँसलाई ऱ्याबिटले खायो, ऱ्याबिटलाई लायनले खायो, यस्तो बेलामा लायन 4मा पर्दैन, घाँस 1 ऱ्याबिट 2 लायन 3 भयो। थ्योरिटिकल क्वेसन आएछ भने you have to read the question, कसले कसले खाछ, खाना खाने लेभल हो नि त यो त ट्रफिक लेभल चाहिँ के ह्युमन प्रिडेटर होइन, हामीलाई नर्मली सेकेन्डरी कन्ज्युमर भन्न मिल्छ। हुन त हामी यसरी राख्दैनौँ किन हामी अम्निभर्सहरू प्रायः जसो अब हामीले जे पनि गर्न सक्छौँ होइन, यदि राखिहाल्नु पऱ्यो भने चाहिँ सेकेन्डरी बेस्ट अप्सन हुनसक्छ ह्युमनको लागि चाहिँ। धेरै ट्रफिक लेभलहरूको सम्बन्ध पढ्नको निम्ति यदि हामीले यिनीहरूलाई इजी वेमा ग्राफमा प्लट गर्यो भने we call it as a ecological pyramid. Graphical representation of Relationship between different trophic level हो। Graphical representation between relationship between different trophic level is pyramid. मैले यहाँ देखाएको तिमीलाई चित्रमा यो इजिप्सियन पिरामिड हो, हेर है, इजिप्टको पिरामिड जस्ट फर फन। तर चाहिँ हामीले पढ्न लागेको चाहिँ इकोलोजिकल पिरामिड छ। पिरामिड देखाएको छ कसैले? मैले बाहेक? म होइन, मेरो भाइ होला यो। ओके, अनि पिरामिडमै म छु त किन अरू फोटो हाल्ने, आफूले खिचे फोटो हालौँ, त्यसो देखायो तिमीलाई। ल सुन अब यहाँ, let it be. मैले यहाँ पढाउन लागेको यो इजिप्सियन पिरामिड चाहिँ होइन है, यसको बारेमा ज्ञान हासिल गर्नु पर्यो त तिम्रो यहाँ आउनु पर्यो, घुमाउला केही छैन। मैले यहाँ पढाउन लागेको इकोलोजिकल पिरामिड हो। पिरामिड भन्ने कुरा यहाँ देखाएको त इरेक्ट मात्र देखाइरहेछ, इन्भर्टेड पनि हुनसक्छ है। यो इरेक्ट पिरामिड, यो अर्को हुन्छ इन्भर्टेड पिरामिड। पिरामिडको बेस हुन्छ नि, पिरामिडको बेस हुँदैन, पिरामिडको बेस is occupied by, पिरामिडको base हुन्छ नि is occupied by producers हो, अनि primary consumer, secondary consumer, tertiary consumer. पिरामिडको base is occupied by producers and top is occupied by tertiary consumers or carnivores हो। पिरामिडको base is occupied by producers and top is occupied by tertiary consumers or carnivores हो। जहिले पनि पिरामिडबाट क्वेसन मिलाउनु पर्यो भने look at the producer first. Producer धेरै भए इरेक्ट हुन्छ, किन माथि कम तल धेरै इरेक्ट हुन्छ। यदि प्रोड्युसरमा कम भए के हुन्छ, that is inverted हुन्छ। यता हेरे त्यो पिरामिडको क्वेसनहरू मिलाउनु पर्यो भने धेरै क्वेसन आउँछ पिरामिडबाट, पास्टमा नै आएको छ। पिरामिडबाट क्वेसनको एन्सर मिलाउनु पर्यो भने you have to look at the producer first. जे कुरामा पनि बायोमास होस्, इनर्जी होस्, नम्बर होस्, प्रोड्युसरमा धेरै भए इरेक्ट हुन्छ, प्रोड्युसरमा कम भए इन्भर्टेड हुन्छ। Try to analyze in this way. पिरामिडको base is occupied by producers, top is occupied by के हुन्छ, that is top is occupied by carnivores or tertiary consumers. धेरै ट्रफिक लेभलको सम्बन्ध ग्राफमा प्लट गर्यो, ग्राफिकल रिप्रेजेन्टेसन भयो। रिलेसनसिप पढ्नलाई हामी बेस्ट इलुस्ट्रेट गर्नको लागि के हुन्छ, पिरामिडको सहायता लिन्छौँ। एउटा क्वेसन हेर त, क्वेसन हेर। The concept of the ecological pyramid was given by, question के छ, the concept of ecological pyramid was given by के होला भन्न सक्छ कसैले? चार्ल्स इल्टन हो कि लिन्डम्यान हो कि हेकल हो कि डार्विन हो? यो इम्पोर्टेन्ट क्वेसन छ है। The concept of pyramid was given by Charles Elton, so called Eltonian pyramid हो। पिरामिडको concept was given by Charles Elton, so called Eltonian pyramid. Past question पनि हो है। पिरामिडबाट जति पढाउँछ सबै क्वेसन आइसकेको छ है। पिरामिड धेरै रिपिटेड टपिक हो। The concept of pyramid was given by Charles Elton, so called Eltonian pyramid भन्छौँ। पिरामिड तीन किसिमको हुन्छ, pyramid of the number, pyramid of the biomass and pyramid of the energy. Number, biomass and energy हो। First of all, pyramid of the number. Pyramid of number भनेको तिम्रो घर परिवारको नम्बर होइन, क्लासरुमको नम्बर होइन। नम्बर भनेको त प्रत्येक ट्रफिक लेभलमा T1, T2, T3, T4 प्रत्येक ट्रफिक लेभलमा नम्बर कति छ त गन्ने हो। नम्बरको आधारमा हामीले ग्राफमा प्लट गर्यो भने we call it as a pyramid of the number. पहिला हामी घाँसेमा जाएर हाम्रो यो प्लस टूको लेभलमा चाहिँ ग्रासल्यान्ड र पोन्ड इकोसिस्टम पढ्नुपर्ने हुन्छ है। पहिला घाँसे मैदानमा जाउँ।
ल भन, घाँसको नम्बर प्रोड्युसर हेर्ने भनेको थिएँ पहिला मैले। घाँसको नम्बर धेरै होला कि ऱ्याबिट टाइगरको नम्बर धेरै होला? घाँसको भनेपछि तल धेरै माथि कम भयो नि त। तल धेरै माथि कम भयो के हुन्छ? इरेक्ट हुन्छ। तल धेरै माथि कम इरेक्ट भयो। घाँसे मैदानमा हेऱ्यो भने के हुन्छ? घाँसको नम्बर, प्रोड्युसरको number is higher in case of the grassland, so it will be erect. ल भन मलाई, पोन्ड इकोसिस्टममा प्रोड्युसर्स के हो? एल्गीहरू, फाइटोप्ल्याङ्क्टन्सहरू। फाइटोप्ल्याङ्क्टन्स, एल्गीहरू त पोन्ड इकोसिस्टमका प्रोड्युसर्स हुन्। हाइड्रोफाइट्सहरू, त्यसको नम्बर धेरै हुन्छ कि पोन्ड इकोसिस्टममा टर्सरी कन्ज्युमर भनेको बिग फिस, वाटर बर्ड्सहरू हो, कसको नम्बर धेरै हुन्छ होला? ल हेर, कसको नम्बर धेरै छ? फाइटोप्ल्याङ्क्टन प्रोड्युसरको है। पोन्डमा पनि हेऱ्यो भने नआत्तिनु, पोन्डमा पनि टर्सरी कन्ज्युमर वाटर बर्ड्सहरू, बिग फिसको नम्बर कम हुन्छ। Number will be higher in the case of producers, algae, phytoplanktons, hydrophytes, त्यस्तोको नम्बर धेरै हुन्छ। तल नम्बर धेरै भयो, प्रोड्युसर धेरै भएपछि के हुन्छ? इरेक्ट हुन्छ। पोन्ड र ग्रासल्यान्ड दुवैमा नम्बर पढाइरहेको छु है, दुवैमा नम्बर के हुन्छ? That is दुवैमा नम्बर के हुन्छ? That is erect हुन्छ। Pyramid of number is erect in case of the grassland as well as pond ecosystem. ल कसैले मलाई भन्न सक्छ what is the difference between forest and tree? रुख र जन वनमा के फरक छ? What is the difference between forest and tree? Forest र ट्रीमा के फरक छ? के डिफरेन्स छ? Forest is a forest, tree is a tree, forest is many tree. रुख भनेको एउटा रुख हो, फरेस्ट भने मेनी ट्री हो। यदि फरेस्ट भन्यो भने है, फरेस्ट भन्यो भने चाहिँ इरेक्टै हुन्छ। यो ग्रासल्यान्ड जस्तै जाऊ, फरेस्ट भनेको छ इरेक्टै हुन्छ, तर एउटा मात्रै रुख भन्यो भने there is a difference. एउटा रुख भन्यो भने के हुन्छ? That is producer एउटा भयो। हेर त, एउटा मात्रै रुख भने हो भने त प्रोड्युसर एउटा भयो, एउटा नम्बर भयो। एउटा रुखमा एउटा मात्रै चरा बस्नु जरुरी छ? छैन, 5-7वटा बस्न सक्छ। चरामा सपोज प्यारासाइट पर्यो, झन् धेरै होला। प्यारासाइटमा हाइपर प्यारासाइट पर्यो, झन् धेरै होला। नम्बर एउटा थियो, कहाँ पुग्यो नि त बढ्दै जाँदा। त्यो भएर के हुन्छ? Number is inverted in case of tree and parasitic food chain हो। Pyramid of number is inverted in case of के रहेछ? Pyramid of number is inverted in case of tree and parasitic हो। ट्री र प्यारासाइटमा के हुन्छ? Pyramid of number is inverted हुने हो। हेर है, छुट्टा हामीले प्यारासाइटिकमा छुट्टै जाऊ त्यो पनि इन्भर्टेड हुन्छ, हस्ट एउटा हुन्छ, प्यारासाइट धेरै हुन्छ। रुखमा पनि जाऊ, you will get inverted. Just look at the producer number हेर, यहाँ नम्बर कम भए इन्भर्टेड, नम्बर धेरै भए इरेक्ट हुन्छ in case of this food चेन्सहरूमा। हेर्ने त्यहाँ क्वेसनले के सोधेको छ, प्रोड्युसर कति होला सोच्ने, गेस गर्ने, त्यसपछि हेर्दै जाने। यदि प्रोड्युसर धेरै छ घट्दै गइरहेको छ इरेक्ट हुन्छ, होइन प्रोड्युसर कम छ बढ्दै गइरहेको छ भने इन्भर्टेड हुन्छ। ओके, ल next is a pyramid of the biomass. Next is a pyramid of the biomass. Biomass भनेको तौल हो। ओके, ल बायोमास भनेको तौल हो, यो भनेको फिक्स इनर्जी हो है, ड्राई वेट पनि भन्न सक्छौँ। सुन, बायोमास भनेको कस्तो भने मैले फ्लो गर्ने, ट्रान्सफर हुने, बग्ने, घट्ने इनर्जी भने होइन। यो जति लिभिङ म्याटरमा फिक्स छ नि त, स्टोर छ नि, त्यसलाई बायोमास भन्ने हो। जस्तै म 75 केजीको भयो भने मैले आज दिउँसभरि पढाएर बेलुका त म 65 हुँदैन नि त, म 75 भनेको त मेरो लिभिङ म्याटर हो, किनभने मेरो हड्डी, मेरो बोन, मेरो चाहिँ muscle, fat all together is 75 kg। बग्ने घट्ने इनर्जी घटिरहेको होस्, तर जुन कन्सट्यान्ट छ मसँग पर युनिट एरियामा क्यालकुलेट गर्छौँ हामी। क्यालकुलेट गर्दाखेरि यहाँ हिसाब मिलाउनलाई त्यत्तिकै क्यालकुलेट गरेर रङ हुन्छ। हामी युनिट एरियामा कति बायोमास, तौल कति, अर्कोमा युनिट एरियामा कति, त्यो हिसाबले रिप्रेजेन्ट गर्छौँ गर्दाखेरि चाहिँ। तर यो भनेको इनर्जी स्टोर हो, तिमीहरू झुक्किन्छौ। इनर्जी आयो भन्दैमा पिरामिड अफ आउने होइन, यो स्टोर्ड इनर्जी हो, फिक्स इनर्जी हो, यो त ड्राई वेट हो। त्यो के रहेछ actually pyramid of the biomass भनेको के रिप्रेजेन्ट गर्छ? Amount of energy store, fix energy, dry weight, living matter, त्यसलाई भन्छ हामीले क्या, that is call pyramid of the biomass। हुनसक्छ बायोमास यस्तो हुन्छ, बायोमास चाहिँ पर युनिट एरियामा निकाल्छु है, निकाल्दाखेरि चाहिँ फेरि युनिट एरियामा निकालिन्छ कि निकाल्दाखेरि नत्र हिसाब गर्न यो रिप्रेजेन्ट गर्ने गाह्रो हुन्छ। जस्तै टेरिस्ट्रियल इकोसिस्टममा जाऊ, टेरिस्ट्रियलमा चाहिँ तिम्रो ग्रासल्यान्डमा जाऊ, फरेस्टमा जाऊ, यहाँ रुख प्रोड्युसरको बायोमास धेरै हुन्छ, तर एउटा मात्रै रुख हेऱ्यो भने त सानो रुखको कम हुनसक्छ, बाघको धेरै हुनसक्छ, बिग्रिन्छ नि त। पर युनिट एरियामा क्यालकुलेट गऱ्यो भने ठ्याक्कै हिसाब आउँछ है। That means के हुन्छ, pyramid of biomass is erect or upright in case of terrestrial ecosystem। Terrestrial इकोसिस्टममा erect हुन्छ, प्रोड्युसरको धेरै हुन्छ, टप कार्निभर्सको बायोमास कम हुन्छ है, प्रोड्युसरको धेरै हुन्छ। फरेस्टमा भन्यो भने त नम्बर चाहिँ इरेक्ट हो फरेस्टमा, तर अब हुन त स्पिन्डल पढ्नु पर्दैन, धेरै जसो फरेस्टमा स्पिन्डल देखिन सक्छ, तर चाहिँ नर्मली फरेस्टमा हामी इरेक्टै भन्छौँ। अब रुख मात्रै भनेको छ भने इन्भर्टेड हुन्छ। अघि भन्नु त हामीले के हुन्छ घोक्ने होइन, के पढाएँ मैले कन्सेप्ट, जस्ट इमेजिन। रुख भन्यो भने एउटा मात्रै रुख भयो नम्बरको लागि, रुख एउटा भयो भने त अरू बढ्दै जान्छ, प्रोड्युसर कम भयो इन्भर्टेड हुन्छ, रुख धेरै भयो प्रोड्युसर धेरै भए इरेक्ट हुन्छ। Just look at the producer। त्यस्तो भए चाहिँ एन्सर घोक्नु पर्दैन, यहाँ आइडिया आउँछ। ओके, बायोमास चाहिँ erect or upright in case of terrestrial ecosystem। फरेस्टहरूमा erect हुन्छ biomass, energy store is a biomass। अर्को हुन्छ बायोमास इन्भर्टेड कहाँ हुन्छ? हेर पोन्ड इकोसिस्टममा, समुद्रमा जाऊ, एक्वाटिकमा जाऊ न, एक्वाटिकमा प्रोड्युसर्स are phytoplanktons, यिनीहरूको तौल साह्रै कम हुन्छ, तौल धेरै त बिग फिसहरूको तौल धेरै हुन्छ नि त। त्यो भएर pyramid of the biomass is inverted in case of pond ecosystem हो। इन्भर्टेड हुने पोन्डमा भएर फाइटोप्ल्याङ्क्टन्स कम भयो, फाइटोप्ल्याङ्क्टन्सहरू कम भयो तौलमा, अनि बढ्दै बढ्दै गएको छ बिग फिसहरूको तौल धेरै हुन्छ। भनेपछि pyramid of the biomass is inverted, pyramid of biomass is inverted in case of the pond ecosystem। Aquatic inverted हुन्छ बायोमास। ल क्वेसन गर त। ल ल के भन्यो answer? Which pyramid shows the, ठिक छ, धेरै मिलाएको छ। Pyramid, which pyramid shows the amount of living matter in an ecosystem? Amount तौल भन्ने छ नि, amount of living matter कसले जनाउँछ? Amount of living matter भन्ने कुरा चाहिँ पिरामिड अफ the biomass हो। लिभिङ म्याटर तौल भनेको त हामी हो नि त, बायोमास हो नि त, तौल हो नि त। पिरामिड अफ the बायोमासले जनाउँछ एमाउन्ट अफ लिभिङ म्याटर तौल, that is pyramid of the biomass हो। Next is a pyramid of the energy। Pyramid of energy भन्नाले इनर्जी ट्रान्सफरको कुरा जनाउँछ, स्टोर होइन।
Pyramid of energy represents the transfer of the energy different trophic लेभलमा, that is different trophic लेभलमा इनर्जीको ट्रान्सफर कसरी हुन्छ त हो, त्यो हिसाबले जनाएपछि पिरामिड अफ इनर्जी हुन्छ। अघि भर्खर पढाएको मैले, हाम्रो के हुन्छ, एउटा ट्रफिक लेभलबाट अर्को ट्रफिक लेभलमा जाँदा इनर्जी 10% मात्रै ट्रान्सफर हुन्छ भनेको थिएँ। भनेपछि प्रोड्युसरमा म्याक्सिमम इनर्जी भयो, धेरै सबभन्दा धेरै, टर्सरी कन्ज्युमर कम भयो, घट्दै घट्दै गइरहेछ, तल धेरै माथि कम भयो, अलवेज इरेक्ट हुन्छ। नेचुरल इकोसिस्टममा pyramid of energy always erect हो है। पिरामिड अफ इनर्जी के हुन्छ? Always erect in case of natural ecosystem, यस्तो हुन्छ। ल भन मलाई, इफिसियन्सी के जनाउँछ यहाँ हेर है यता। प्राइमेरी कन्ज्युमरको इनर्जी डिभाइड बाई प्रोड्युसरको इनर्जी टाइम्स 100% कति आउँछ होला भन त? यो त इफिसियन्सी हो। कन्ज्युम 90% त लस हुने हो मेटाबोलिजममा। ल भन, यहाँ हिसाब निकाल नि तिमीहरू। प्राइमेरी कन्ज्युमरको इनर्जी होइन, प्राइमेरी कन्ज्युमरको लेभलमा भएको इनर्जी डिभाइड बाई प्रोड्युसरको लेभलमा भएको इनर्जी टाइम्स 100% कति हो? प्राइमेरी सुन, प्राइमेरी कन्ज्युमरको energy divide by producer times 100% कति आउनु पर्यो? 10% आउनु पर्ने होइन इफिसियन्सी। इफिसियन्सी जनाउने पनि पिरामिड अफ इनर्जी जनाउन सक्छ। How much efficient is this? तिमीहरूले फिजिक्स आउँछ कि आउँदैन? फिजिक्समा हिट एन्ड थर्मोडाइनामिक्समा तिनवटा ल छ, फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल भन्ने। तिनवटा लमा कुन चाहिँ लको स्टेटमेन्ट हो यो? जहिले पनि इनर्जी घट्दै जान्छ भन्ने कुन चाहिँ ल हो? There is always gradual decrease of energy with increase in entropy भन्ने छ फिजिक्समा। There is loss of energy with increase in entropy. Del S equals to del Q by T भन्ने फर्मुला छ फिजिक्समा। त्यो कुन चाहिँ ल हो? यहाँ पनि त्यस्तै भयो नि त। यहाँ पनि there is always gradual decrease of energy. त्यो भएर पिरामिड अफ इनर्जीले के फलो गर्छ? That is second law. Third law होइन बाबु, सेकेन्ड ल हो त्यो। थर्ड ल त्यस्तो छैन, सेकेन्ड लले भन्छ त्यो, सेकेन्ड लले हो, second law of heat and thermodynamics हो। यहाँ जुन हाम्रो यो इकोसिस्टममा इनर्जी फ्लो गर्छ नि, हाम्रो इकोसिस्टममा इनर्जी जुन तिम्रो चाहिँ नि फ्लो हुन्छ, त्यो के हुन्छ? एक्चुअली सेकेन्ड ल फलो गर्छ है। Second law, there is always gradual decrease of energy with increase in entropy. That is known as, त्यसले कुन ल फलो गर्यो? That is second law. यहाँ पनि इनर्जी घटिरहेको छ, त्यहाँ पनि इनर्जी घट्छ, सेकेन्ड ल फलो गर्यो है, यस्तो भनेको। ल अब म एउटा कुरा, दुईटा क्वेसन सोध्छु तिमीहरूलाई, तिमीहरूको पालो है क्वेसनको लागि। ल भन मलाई, सबै पिरामिड इरेक्ट हुने कहाँ हो? ठाउँको नाम भन है मलाई, बायोमको नाम भन, ठाउँको नाम भन जहाँ हरेक पिरामिड इरेक्ट होला। सबै पिरामिड इरेक्ट हुने मतलब प्रोड्युसर हेर्ने भनेको थिएँ। हरेक pyramid number, energy and biomass सबै इरेक्ट हुने कहाँ हो? डेजर्टमा रे। सबै कहाँ इरेक्ट हुन्छ भाइ? डेजर्टमा। के एन्सर दिन्छौ दवाडी भाइ? कहाँ हुन्छ डेजर्टमा? के छ? प्रोड्युसर धेरै छ र भाइ इरेक्ट हुनलाई हो। मेन सबै ट्रपिकल रेन फरेस्ट भन्नुपर्ने हो तिमीहरूले। मैले बायोमको ठाउँको नाम भनेको छु, ठिक छ। घाँसे मैदान टेरेस्ट्रियल भनेको छु त रङ होइन, तर भन्नै पर्यो भने ट्रपिकल रेन फरेस्ट हो। त्यहाँ सबभन्दा धेरै के हुन्छ? के अरे प्रोड्युसर हुन्छ। ट्रपिकल रेन फरेस्टमा सबभन्दा धेरै रुख हुन्छ भनेर पढाएको थिएँ मैले। सबभन्दा धेरै भएपछि नम्बर पनि इरेक्ट भयो, बायोमास पनि इरेक्ट हुन्छ, अनि इनर्जी पनि इरेक्ट हुन्छ, प्रोड्युसरमा धेरै भयो। सबै पिरामिड इरेक्ट हुन्छ ट्रपिकल रेन फरेस्टतिर। ल अर्को क्वेसन, सबै पिरामिड, तिनटै पिरामिड चाहिँ इरेक्ट इन्भर्टेड हुने कहाँ? तिनवटै पिरामिड। It's okay, ठिक छ, ठिक छ, केही छैन।
बहिनी बहिनी पो रहेछ, म त भाइ भनिरहेको थिएँ। ल अब तिम्रो मिल्छ, केही छैन विजय, अब मिल्छ। सबै पिरामिड इन्भर्टेड कहाँ होला? होइन, सबै पिरामिड इन्भर्टेड कहाँ हुन सक्छ? यो ठाउँको नाम भन भने के मैले, एउटा त्यो रुख एउटा प्यारासाइट नभन न, ठाउँको नाम हो। वास्तवमा नहुनु पर्ने हो, नहुनु पर्ने हो। किन? इनर्जी अलवेज इरेक्ट हो, नहुनु पर्ने हो, इनर्जी अलवेज इरेक्ट हो। तर यस्तो क्वेसन आइहाल्यो भने you can choose desert टुन्ड्राहरू, unstable ecosystem, desert टुन्ड्राहरूमा producer नहुन सक्छ, प्रोड्युसर नभयो भने उल्टो देखिन सक्छ भन्ने आइडिया। वास्तवमा त कन्सेप्ट त्यस्तो होइन, कन्सेप्ट त नेचुरल इकोसिस्टममा इरेक्ट हुने हो इनर्जी जहिले पनि। तर यस्तो क्वेसन आइहाल्यो सबै इन्भर्टेड भन्ने आयो भने डेजर्ट टुन्ड्रामा you can choose inverted. Desert टुन्ड्राहरूमा प्रोड्युसरै छैन भने त नम्बर अफ प्रोड्युसर पनि भएन, बायोमास इन प्रोड्युसर पनि भएन, इनर्जी इन प्रोड्युसर पनि भएन, प्रोड्युसर कम भए इन्भर्टेड हुन्छ, त्यही पढाएको थिएँ। तर त्यस्तो क्वेसन आयो भने you have to choose, यस हाम्रो के you have to choose. त्यस्तो बेलामा के हुन्छ एक्चुअली तिम्रो हुनसक्छ नि प्राइमेरी नहुन सक्छ, अरू कन्ज्युमर नहुने भन्ने हुन्न है। डेजर्टमा प्रोड्युसर भन्ने पनि लिमिटेड हुन्छ नि त बाबु मनोज भाइ, डेजर्टमा तिमीले त्यस्तो जङ्गल जस्तो त हुँदैन नि डेजर्ट। डेजर्ट भने आफ्नै खालको इकोसिस्टम हुन्छ नि त डेजर्ट इकोसिस्टम त। हाम्रो हेर्दा नम्बर कम भयो, प्रोड्युसरको कम भयो, सबै कम भएपछि उल्टो हुनसक्छ भन्ने मात्रै पढायो, अनस्टेबल भएर। मैले यसलाई लोजिक भने होइन, जाँचमा आयो भने you can choose in that way, that is answer. Pyramid number, biomass, energy सबै इन्भर्टेड लाउन सक्छ जाँचमा आयो भने डेजर्टहरूमा है, टुन्ड्राहरूमा, that's it. तर नर्मल कन्डिसनमा त हामीले इरेक्टै भन्ने हो न यो इनर्जी चाहिँ, किन इनर्जी इन्भर्टेड हुने कुरा आउँदैन है, किन जाँच भनेको इरेक्ट र अपराइट सेम हो बाबु। ल यो इनर्जी के हाम्रो पिरामिडको बारेमा। Next is a productivity. Next is a productivity. अब हेर, फिजिक्समा इन्टेन्सिटी भन्ने थाहा छ तिमीहरूलाई? फिजिक्समा इन्टेन्सिटी थाहा छ भने बोटनीमा त्यही हो productivity. Energy produce per unit time, energy produce per unit time per unit area, त्यसलाई भन्छ हामी productivity. Energy produce per unit time per unit area is known as productivity. हेर, प्रोडक्टिभिटीबाट डिफिनेसन टाइपको क्वेसनहरू बन्न सक्छ है। जस्तै एउटा इनर्जी डिफिनेसनै भइहाल्यो यो biomass or energy produce per unit time per unit area. यसमा पनि एउटा हुन्छ प्राइमेरी। प्राइमेरी भनेको प्रोड्युसरको लेभलमा हो। प्रोड्युसरको लेभलमा per unit time per unit एरियामा कति खाना बन्यो, that is the primary productivity. प्राइमेरीमा दुई किसिमको हुन्छ है, प्राइमेरी टु टाइप्स हुन्छ। पहिला मिनिङ बुझ्नु, प्राइमेरी भनेको प्रोड्युसरको लेभलमा हो। प्राइमेरीमा दुई किसिमको हुन्छ, एउटा gross primary productivity, total gross भनेको total without any loss, gross भनेको टोटल विथआउट एनी लस, जति पनि खाना बन्न सक्थ्यो नि maximum, that is a total GPP. GPP के रहेछ? Gross primary productivity, total photosynthesis हो। लस घटाउने होइन, म्याक्सिमम हो त्यो। तर जिन्दगीमा त लस त भइरहेको छ नि त, अझ प्लान्ट्सहरूमा त एउटा मात्रै लस हो मेटाबोलिजममा, रेस्पिरेसनमा। हामीमा त हामी हिँड्छौँ, डुल्छौँ, खान्छौँ, अनेक लस हुन्छ, तर प्रोड्युसरहरूमा त्यस्तो हुन्न। विशेष गरी रेस्पिरेसन मेटाबोलिजममा लस हुने, त्यो घटाऊ। त्यो टोटलबाट है, total is a GPP, total minus respiration loss is a net primary productivity. यसलाई एनपिपी भन्छ। बिरुवाले आफ्नो ग्रोथ एन्ड डेभलपमेन्टमा युज गर्ने, आफ्नो खानाहरू बनाएर अरूलाई दिने, all is from the net primary productivity हो।
जुन घाटा हुने रेस्पिरेसन लस त्यसलाई घटायो भने के भन्छ? त्यो नेट प्राइमेरी प्रोडक्टिभिटी हो है, जिपिपी माइनस रेस्पिरेसन लेस। तर हामी त कन्ज्युमर हो, हामी त कन्ज्युमर हो नि त। हामी कन्ज्युमरहरूमा चाहिँ तिम्रो हो that is हाम्रो लेभलमा त केही इनर्जी छ नि त, हाम्रोमा त केही इनर्जी छ नि त। हो, हामीमा क्यालकुलेट गर्यो भने that is called secondary productivity हो। कन्ज्युमरको लेभलमा गऱ्यो भने त्यो सेकेन्डरी प्रोडक्टिभिटी हुन्छ है। ल, प्राइमेरी प्रोड्युसरको लेभलमा, प्राइमेरीमा भनेपछि त्यो प्रोड्युसरमा प्राइमेरी प्रोड्युसरको लेभलमा, अनि सेकेन्डरी के हुन्छ that is कन्ज्युमरको लेभलमा हो। प्राइमेरी जिपिपी एन्ड एनपिपी हुन्छ है। ल, अरूमा नि यस्तै जिपिपी एनपिपी भने गर जस्तै सेकेन्डरीमा टचमै भन्न सकिन्छ, जस्ट मिनिङ बुझ्ने हो यहाँ चाहिँ है। अब एउटा क्वेसन हेर त, क्वेसन के छ? Which of the following has a least primary productivity? Least primary productivity के हो? Which of the following has least primary productivity हो? कसको प्राइमेरी प्रोडक्टिभिटी एकदमै कम हुन्छ त? प्राइमेरी भन्दा बित्तिकै प्रोड्युसरमा हुने जान्नु पर्यो, प्रोड्युसर नहुने हुनु पर्यो कि सनलाइट नहुने हुनु पर्यो। प्रोड्युसर नभएको त सनलाइट नभएको छ भने मिल्नु पर्यो एन्सर। यहाँ अरू सबैमा के हुन्छ? प्रोड्युसर छ, प्रोड्युसर छ, प्रोड्युसर छ, सनलाइट छ। केमा त्यस्तो छैन नि त। त्यही भएर के हुन्छ? सबभन्दा कम प्राइमेरी प्रोडक्टिभिटी के रहेछ? That is के भयो यस्तो भनेको। नेक्स्ट क्वेसन हेर त, अस्ति कसले सोधे पनि थियो क्वेसन। म्याक्सिमम सुने यहाँ, that is productivity is maximum in भन्ने थियो। कहाँ सबभन्दा बढी per unit time per unit एरियामा कहाँ खाना बन्छ भन्ने कुरा हुन्थ्यो त। सुने यहाँ, ओभरअल रूपमा हेऱ्यो भने त कोरल रिफ हो। ओभरअल रूपमा सबभन्दा म्याक्सिमम प्रोडक्टिभिटी। सो ओभरअल रूपमा हेर है, ओभरअल रूपमा चाहिँ क्यालकुलेट गर्यो भने त्यो कोरल रिफ नम्बर 1 हो। कोरल रिफ भनेको समुद्रको, समुद्र आफैमा भने होइन है मैले, समुद्रको छेउमा कोरल्सहरू बनाएको ठाउँ हुन्छ, त्यहाँ चाहिँ धेरै एल्गीहरू पाउने, धेरै तिम्रो फिसहरू, यस्तो त्यो डाइभर्सिटी पनि धेरै देखिने, अनि यहीँ प्रोडक्टिभिटी म्याक्सिमम हुन्छ। एकदम ब्युटिफुल एरिया हुन्छ। समुद्रमा कहिले घुम्न गयो भने यो स्कुबा डाइभिङ भन्ने हुन्छ, त्यस्तो हान्दाखेरि तिमीले फिल गर्छौ, एकदमै एडभेन्चरस फिल हुन्छ। यस्तोमा राम्रो ठाउँ पनि हो। यो चित्रमा देखाएको कोरल रिफ हो, यहाँ हुन्छ सबभन्दा बढी प्रोडक्टिभिटी। ओभरअल रूपमा हेऱ्यो भने ट्रपिकल रेन फरेस्ट सेकेन्डमा पर्छ। तर टेरिस्ट्रियल भित्र हेऱ्यो भने पनि के हुन्छ? That is terrestrial भित्र हेऱ्यो भने के हुँदो रहेछ? That is tropical rain forest चाहिँ पर्छ। ओ टेरिस्ट्रियलमा मात्रै भन्यो भने त ट्रपिकल रेन फरेस्ट पर्यो नि त, तर ओभरअल भन्दाखेरि ट्रपिकल रेन फरेस्ट सेकेन्डमा पर्यो। हाम्रो प्रोडक्टिभमा एग्रिकल्चरल फिल्ड हुन्छ नि, हो प्रोडक्टिभ के most productive in agriculture, most productive plant in agricultural field, त्यो भनेको सुगर केन हुन्छ। फेरि सुगर केन त्यत्तिकै मिठो भएको होइन नि त, सुगर केन त्यत्तिकै मिठो भएको होइन। सुगर केन अलिक बढी प्रोडक्टिभ प्लान्ट हो। नर्मल प्लान्ट्सले 1 देखि 2% सोलर इनर्जी युटिलाइज गर्छ। नर्मल प्लान्ट्सले 1 देखि 2% सोलर इनर्जी युटिलाइज गर्छ, तर sugar cane can use up to 10 to 12% हो। सुगर क्यानले 10-12% सनलाइट एब्जर्ब गर्न सक्छ है। सुगर क्यान प्रोडक्टिभ प्लान्ट हो एग्रिकल्चर फिल्डमा हेऱ्यो भने। ओके, सबै समुद्रमा कोरल रिफ हुन्छ भन्ने छैन, तर हुन्छ प्रायः जसोमा चाहिँ। ल भन मलाई, लिस्ट प्रोडक्टिभ के होला? What is the least productive ecosystem? सबभन्दा कम प्रोडक्टिभ के, लिस्ट प्रोडक्टिभ के होला भन त? टुन्ड्रा होला होइन, डेजर्ट होला। यहाँ कहाँको प्रोडक्टिभ हुन्छ?
Tundra deserts are least productive हो, कम प्रोडक्टिभ हुने। Tundra deserts are least productive ecosystem. ल भन मलाई, अब नेपालमा मोस्ट प्रोडक्टिभ इकोसिस्टम के होला? ल भन त। नेपालमा मोस्ट प्रोडक्टिभ इकोसिस्टम के होला? Most productive ecosystem in Nepal. नेपालमै भन्नु पर्यो भने त के हुन्छ? नेपालमा कोरल रिफ छैन क्यार? नेपालमा ट्रपिकल रेन फरेस्ट छैन है बाबु। नेपालमा त ट्रपिकल फरेस्ट हो, रेन फरेस्ट होइन नेपालको। त्यो ट्रपिकल फरेस्ट हो, हाम्रो तराईको जङ्गल भन्छ हामीलाई। ट्रपिकल फरेस्ट सुरे है, तराईको जङ्गल ट्रपिकल फरेस्ट हो नेपालको तराईको जङ्गल, चारकोसे झाडी, तराईको चितवन पर्सातिरको जङ्गल छ नि, हो, that is tropical forest of Terai. नेपालको मोस्ट प्रोडक्टिभ इकोसिस्टम के रहेछ? Most productive ecosystem in Nepal is tropical forest हो। मोस्ट प्रोडक्टिभ कि नेपाल के हो? ट्रपिकल फरेस्ट हो है। ल, this is all about the productivity. Definition जान्ने, अनि ओभरअल कहाँ के हो जान्ने, नेपालको के हो जान्ने, त्यसपछि it will be a easy. Okay, ल you can draw. अब हामी इन्ट्रेक्सन पढ्छौँ है। ट्रपिकल फरेस्ट त तराईको ओभरअल हो। Next topic is interaction among biotic community. Living organism को बीचमा सम्बन्धहरू कस्ता छन् त? कुनै सम्बन्धहरू नाफामूलक, कुनै सम्बन्धहरू घाटामूलक, कुनै सम्बन्धहरू न्युट्रल हो। कोरल रिफ भन्दा बढी हुन्छ नि टिआरएफमा के हुन्छ बाबु? सुधीर कुमार झा, मैले के पढाएर छु? I am not talking about diversity. Be aware, diversity भन्नु र productivity is different thing. Productivity calculation गरे per unit time per unit एरियामा। Productivity is maximum in coral reef. Coral reef is maximum productivity coral रिफमा हो, तर डाइभर्सिटी धेरै चाहिँ कहाँ हो? ट्रपिकल रेन फरेस्टमा हो। सिलवाल भाइ, सबैमा पिरामिड अपराइट हुन्छ भने मैले ट्रपिकल रेन फरेस्टमा हो। ट्रपिकल रेन फरेस्टमा सबै अपराइट हुन्छ, डेजर्ट टुन्ड्राहरूमा सबै इन्भर्टेड हुन्छ भनेको थिएँ मैले है। जस्ट मैले सिकाएको आइडिया लगाऊ, प्रोड्युसर हेर्ने, एन्सर मिल्छ। प्रोडक्टिभिटी र डाइभर्सिटीमा नझुक्किनु विद्यार्थी, झुकेर क्वेसन सोध्या पाइयो यहाँ। डाइभर्सिटी ट्रपिकल रेन फरेस्ट हो, productivity maximum in case of the coral reef. यदि कोरल रिफ छैन भने ट्रपिकल रेन फरेस्ट हो। टेरिस्ट्रियलमा हेऱ्यो भने ट्रपिकल रेन फरेस्ट भयो। You have to read the question first, what they are asking and actually. बाबु, पाँचवटा पोइन्टमा maximum productivity among the terrestrial लेखाएको छु मैले। एक एक कुराहरू कन्फ्युज हुने कुरा छैन। Just try to listen, be a good listener. मैले बारम्बार भन्ने गर्छु नि मेरो प्यारो भाइ बहिनीहरूलाई, त्यहाँ त तिमीले हेर्नु पर्यो के भनेको छ एक एक लाइन। मैले त पाँचवटा म्याक्सिमम लेखाउँदाखेरि maximum productivity among the terrestrial भनेको छु, त्यही त कुरा गरिरहेको छु यहाँ। ओके, कन्फ्युजन हुने भन्ने कुरै छैन यहाँ, क्लियरली भनेको छ। Among the terrestrial is very easy. Among the terrestrial tropical rainforest, overall is coral reef. अनि सेकेन्डमा पर्यो नि त कोरल रिफ फर्स्ट, सेकेन्डमा पर्यो प्रोडक्टिभिटीमा हेऱ्यो भने यसरी जान्ने है। Okay, got my point? Got my point? खलोस भएन सबलाई? अरू कसैलाई केही confusion? If you have a confusion you can ask. तर झुक्किनु हुँदैन। इकोलोजी एउटा बल्की टपिक हो। एउटै टपिकबाट 5 मार्क्स क्वेसन आउने भनेको it's not a joke. Ecology त त्यसै त्यति इम्पोर्टेन्ट कुरा हो। लाइन टु लाइन पढ्नु पर्ने हुन्छ इकोलोजी तिमीले। सजिलो लाग्छ तर क्वेसन जान्छ झुकिन नि सक्छ। तर अस्ति भर्खर सीमा त कुनै पनि क्वेसन अप्ठ्यारो आएको थिएन, हामीले पढाएकैबाट क्वेसन आएको थियो, सबै मिल्ने नै थियो। अब हेरौँ यो साल कस्तो आउँछ। I hope it will be easy as well. अब हामीले पढ्न लागेको टपिक छ interaction among biotic community. Living अर्गानिजमको बिचमा सम्बन्ध के हो? मैले यहाँ पढाउन लागेको सम्बन्ध चाहिँ दुईटा फरक फरक स्पेसिसको बिचमा हो है। दुईटा तिम्रो फरक फरक स्पेसिसको बिचमा हो यहाँ पढाउन लागेको मैले। ल हेर, यहाँ एउटा हुन्छ पोजिटिभ इन्टरेक्सन, एउटा नेगेटिभ, एउटा न्युट्रल हुन्छ। First of all positive interaction. पोजिटिभमा के के हुन्छ हेर है। एउटा छ तिम्रो symbiosis or mutualism. Symbiosis or mutualism. यहाँ के हुन्छ, दुवै स्पेसिसलाई बेनिफिट हुन्छ है, प्लस प्लस हो। तिम्रो र मेरो सम्बन्ध कस्तो भन त ल, तिम्रो र मेरो सम्बन्ध कस्तो हो? तिम्रो र मेरो सम्बन्ध के हुन्छ? त्यो 100मा 100% सिम्बायोसिस त होइन है, 100मा 100% त सिम्बायोसिस त होइन, तर केही हदसम्म मिल्छ। यहाँ दुवैलाई फाइदा हुन्छ, तिमीलाई पढाएर मलाई पनि फाइदा छ, सायद यो कुरा तिमीलाई थाहा नहुन सक्छ, अनि मैले पढाएर तिमीलाई पनि फाइदा होला, दुवैलाई फाइदा छ। तर फरक के छ, हाम्रो सम्बन्ध यो केही समयका लागि हो, तर यहाँ सम्बन्ध के हुन्छ, लाइफ टाइम हुन्छ। यहाँ सम्बन्ध लाइफ टाइम हो। यहाँ त एकअर्का बिना बाँच्न नसक्ने हुन्छ, अब्लिगेटरी हुन्छ। यहाँ चाहिँ एउटा मर्यो भने अर्को मर्न थाल्छ, सती जान्छ, सती प्रथा यहाँबाट सुरु भयो। यहाँ के हुन्छ, both species are benefited and it is obligatory. दुवै species benefited and it is, both species are benefited and it is obligatory हो। दुवैलाई चाहिँ फाइदा हुन्छ तर अब्लिगेसन हुन्छ। जस्तै लाइकेन, लाइकेन कसो सिम्बायोटिक हो, lichen is symbiotic in algae and fungi हो। लाइकेन एल्गी र फन्जाईको सिम्बायोटिक सम्बन्ध हो। माइकोराइजा, माइकोराइजा भनेको कसो सम्बन्ध हो? Fungus and roots of higher plants. Fungus and roots of higher plants को सिम्बायोटिक सम्बन्ध is a mycorrhiza. Second फिगरमा हेर्न सक्छौ, पहिलो लाइकेन हो, अनि अर्को राइजोबियम छ नि, राइजोबियम, राइजोबियम भने bacteria, symbiotic bacteria in root nodules of the leguminous plant. Leguminous प्लान्टको root नोड्युल्समा सिम्बायोटिकली बस्नु के हो? त्यो राइजोबियमको, त्यो पनि सिम्बायोसिस हो। दुवैलाई फाइदा हुने, एक अर्का बिना बाँच्न नसकिने, अब्लिगेसन हुने, that is called symbiosis or mutualism. Okay, that is called symbiosis or mutualism भन्छौँ। नेक्स्ट is कमेन्सालिजम। तिम्रो हाम्रो जेनेरेसनमा के कमनली युज हुने वर्ड हो नि साले भन्ने। हामीले साथीहरू जिस्केर भन्छौँ नि साले भनेर, हामीले कहिलेकाहीँ भन्छौँ नि घुम्न जान परेपछि, ओए चल साले घुम्न जाऊँ भन्छौँ नि। हेर त यी कमन साले जाम, कमन साले जाम। कसैले तिमीलाई घुम्न जाम भन्छको मतलब उसले फाइदा खोजिरहेको हुन्छ, उसलाई फाइदा हुन्छ, प्लस हुन्छ, उसलाई फाइदा हुन्छ, प्लस भयो। अनि घुम्न जाने मान्छे कस्तो, काम पाएको कोही घुम्न जान्छ? केही काम पाएन भने घुम्न जान्छ। घुम्न जाँदा के हुन्छ? टाइम लस हुन्छ। टाइम लस भएर के भयो? घुमाउनेले खाजा खुवाउला, मुभी देखाउला, जिरो भयो नि त। यी एउटालाई फाइदै फाइदा, अर्कोलाई घाटा पनि छैन, नाफा पनि छैन। That is called commensalism. One species is benefited and another is neither harm nor benefited. त्यसलाई भन्छ हामी कमनसालिजम। जस्तै सार्क र सकिङ फिस हेर है, सकिङ फिस र सार्क हेर त, यो सार्क भन्ने माछा हो, समुद्रको अलि तड्किलो भड्किलो माछा हो सार्क। त्यसमा एउटा सानो फिस टाँसेको छ, त्यो हो के हो एक्चुअली तिम्रो हो, that is sucking fish. Sucking नाम मात्रै सकिङ फिस हो है, केही पनि सक गर्दैन, नाम मात्रै सकिङ हो, केही सक गर्दैन, टाँसा मात्रै हुन्छ। यसलाई ठुलो माछामा बस्न पाइयो, फाइदा हुन्छ, अरूले खाँदैनन्, तर सार्कले मतलब पनि हुँदैन, प्लस जिरो हुन्छ। अर्को जस्तै यो इपिफाइटिक प्लान्ट, यो अर्किड हो, इपिफाइटिक प्लान्ट अरू रुखमा सेल्टर लिएर बस्छ, न्युट्रिसन लिने होइन।
इपिफाइटले न्युट्रिसन लिँदैन, सेल्टर मात्रै हो। भनेपछि योहरूलाई प्लस हुन्छ, रुखलाई केही मतलब हुँदैन। अब कोही गएर कोही रुखमा बसेछ भन्दैमा रुखलाई केही हुने होइन नि त। तर इपिफाइट्सले सेल्टर पायो, फाइदा उसलाई भयो, रुखलाई जिरो हुन्छ, प्लस जिरो भयो। Epiphytism, sucking fish, shark, all are the example of के हो? कमेन्सालिजम हो है। ल, सार्कलाई मतलब हुँदैन त्यो, सकिङ सक त्यस्तो सक गर्ने न्युट्रिसन लिने होइन, टाँस्ने मात्रै हो। प्याडले टाँस्ने, सार्कलाई मतलब हुँदैन त्यो। This is all about today. कमेन्सालिजमसँग पढाएको छु मैले आजको लेक्चरमा। ओके, कसैलाई केही सोध्ने भए सोध, नत्र आजको लेक्चर यहीँ समाप्त हुन्छ। Thank you for listening. See you tomorrow. Calyptra भन्ने मार्केन्सियामा फाउन्ड इन भनेको चाहिँ यस्तो हो, फाउन्ड इन हो के हो भन्नेमा चाहिँ यो ग्यामेटोफाइटै हो क्यालिप्ट्रा भनेको भाइ विजया बहिनीले। Calyptra is not a sporophyte, but स्पोरोफाइटको बाहिर चाहिँ हुन्छ। कहाँ पाइन्छ भनेपछि स्पोरोफाइटको बाहिर पाइन्छ भन्ने हो, किन स्पोरोफाइटिक जेनेरेसन स्पोरोफाइट बन्दासम्म त्यो भइरहेको छ। तर चाहिँ के हो भने त्यो ग्यामेटोफाइट हो, किन त्यो पहिला जुन आर्किगोनियम हुन्छ त्यो आर्किगोनियमलाई सबभन्दा पहिला भेन्टरभन्दा बाहिर कभरिङ क्यालिप्ट्रा हो। क्यालिप्ट्रा ह्याप्लोइड हो, ह्याप्लोइड भएपछि स्पोरोफाइटिक जेनेरेसनमा चाहिँ पर्दैन त्यो। ह्याप्लोइड हो भने ह्याप्लोइड हो, ग्यामेटोफाइट हो, तर त्यो स्ट्रक्चर चाहिँ कहाँ हुन्छ? स्पोरोफाइटको बाहिर हुन्छ त्यो हो। अब क्वेसन कसरी सोधेको छु, you have to tackle in that way. तिमीले यहाँ किताबमा पाएको क्वेसन यही नै जाँचमा आउँछ भनेर नबुझ कि तिमीले, त्यसरी चाहिँ कम्प्लिकेटेड नहो। अब त्यो टाइप गर्नेले के टाइप गरिरहेको छ, कसो मिल्दै नमिल्ने क्वेसन छ त्यो। फाउन्ड भने के, कहाँ पाइन्छ भने हो, कहाँ पाइन्छ त्यो पाइने स्ट्रक्चर हो, कहाँ पाइन्छ त्यो? आर्किगोनियमको बाहिरको कभरिङ हो त्यो। तर स्पोरोफाइट पनि पाइन्छ, किन स्पोरोफाइटिक जेनेरेसन चाहिँ होइन त्यो, स्पोरोफाइटको बाहिर हुन्छ। Immediate structure that is found in sporophyte is calyptra. Calyptra पछि पेरियान्थ हुन्छ, त्यसपछि पेरिकाइटल लिप्स हुन्छ भने अब त्यसलाई कसरी भन्छ तिमीले? स्पोरोफाइट चाहिँ होइन, फेरि स्पोरोफाइट फुट सिटा क्याप्सुल हो। Sporophyte is foot seta capsule, foot seta क्याप्सुलमा पाता होइन नि त। क्वेसनले के भन्यो I don't care. त्यहाँ चाहिँ तिम्रो त किताब यहाँ मार्केटको किताबहरू पढेर भन्छौ नि त क्वेसन चाहिँ यहाँ कन्सेप्ट you have छ कि छैन त्यो हिसाबले जाँचमा आयो भने तिमी मिलाउन सक्छौ। जाँचमा तिमीले त्यो मिल्ने नमिल्ने त क्वेसन आउँदैन नि त। जाँचमा आयो भने त कहाँ पाइन्छ भने foot seta capsule is a part of sporophyte, त्यहाँ पाता होइन नि त। तर त्यसको बाहिर कभरिङ हो स्पोरोफाइटिक, जुन स्पोरोफाइट स्ट्रक्चर छ त्यसको बाहिर कभरिङ हो। किन क्यालिप्ट्रा डिजेनेरेट भएको हुन्न। स्पोरोफाइट डेभलप कहाँ? Sporophyte develop inside the archegonium. यस्तो हो नि त। मैले त्यो अहिले यहाँ पढाएको त छैन होइन, अब त्यो मेरो टपिक चाहिँ होइन, त्यो पनि सोधेर भनेको हो भन्न चाहिँ मैले। ओके, ल कन्सेप्ट बुझ्यो भने त अब हिजो नेमले कुन क्वेसन सोध्यो मैले क्वेसन त हेरेको छैन। कन्सेप्ट जुन मैले भने नि, जुन यो मैले भर्खर भने कन्सेप्ट तिमी क्लियर भयो भने इमेजिन गरेर चित्रहरू, अब मैले कुन कुन सेक्सनमा पढाएको छु डाइभर्सिटी पनि, त्यहाँ कन्सेप्ट क्लियर भनेको छु मैले चित्रसहित आएर। त्यति भएपछि जस्तो सुकै क्वेसन आयो भने डाइभर्सिटीबाट रङ हुने भन्ने हुँदैन यदि पढाएको छ भने। अब मैले त कुन कुनमा त पढाएको छु, अब अहिले सोधेर भनिदियो, बाँकी नजाने अरू बेला सोध, I will teach you. Okay, ल आजलाई यति नै गरौँ है, बाबा।